साथीहरूलाई। ओके, अब हामी क्लास सुरु गर्छौँ। ल, फारुम भन्छ होइन, उच्चारण। थाउमुल थुतको तारा इल्गुसियो, तलकोलाई सुनेर अनि उसले भनेअनुसार चाहिँ पछ्याएर पढ्नुहोस् भनेर भन्छ है। ल, यसलाई सुनौँ है त। ओके, छम्सीमान, ल सुनिहालौँ त।
1. 다음을 듣고 따라 읽으세요.
12월 2. 금요일 3. 먹
2. 다음을 듣고 연습해 보세요.
1. 12월 16일에 뭐 해요?
친구를 만나요.
오늘이 무슨 요일이에요?
금요일이에요.
3. 생일에 뭐 해요?
같이 밥 먹어요.
네, 잘 들었어요? राम्रोसँग सुन्नुभयो भनेको कस्तो?
잘 들었어요.
राम्रो सुन्नुभयो हजुरहरूले?
हजुर सर, सुन्यौँ।
ल, ओके, अब यसलाई एकचोटि पढौँ है त। अनि हजुरहरूले धेरै कुरा जानिसक्नु भएको छ आजसम्म त, योभन्दा पहिले पनि तपाईँहरूले धेरै पढिसकेको कारणले गर्दा। सिबिवल है, पछाडि हेर्नु त, पछाडि चाहिँ सही उच्चारण कसरी गरिन्छ भनेर चाहिँ यहाँ पछाडि तपाईँहरूलाई देखाएको छ। जस्तो लेख्दाखेरि सिपिवल लेखे पनि उच्चारण चाहिँ सिबिवल गर्नु पर्यो। यो बी फ्युब भन्छ कोरियनमा, यो चाहिँ माथि गएर जोडिएर उच्चारण हुन्छ। अनि खुमयोइल लेखे तापनि उच्चारण गर्दाखेरि खुम्योइल है, मगयो लेखे तापनि मगयो है। अनि इवनमा हेर्नुहोस् त, थाउमुल थुतको यन्सु भएपछि तलको सुनेर अभ्यास गर्नुहोस् भन्छ। सिबिवल सिमिकिरे मोहेयो है, 10 महिनाको 16 तारिक अथवा 16 गतेमा के गर्नुहुन्छ भन्छु। छिनगुरुल मान्नायो, साथीलाई भेट्छु। ओनुरी मुसुन यो आज चाहिँ कुन बार हो भनेर भन्छ। खुम्योइरियो, आज चाहिँ शुक्रबार हो भनेर भन्यो। अनि त्यसपछि सेङ्ग्रे मोहेयो, जन्मदिनमा के गर्नुहुन्छ? खाच्ची फाम मगयो भनेको सँगै भात खान्छु अथवा सँगै खाना खान्छु भन्ने अर्थ चाहिँ लाग्छ। ल, अब हिजो पढेको मिनिङ तपाईँहरूलाई कति याद छ है? अब एकचोटि हामी फेउन औ हगिन गर्छौँ, पढेको शब्दावली थाहा नजान्नेलाई एकचोटि चेक जाँच गर्ने काम गर्छौँ। इफ जान्नुभयो राम्रो, जान्नु भएन म भनिदिन्छु। ल, म्यदवल, यसलाई उच्चारण गर्दाखेरि म्यदवल भन्नुपर्छ। म्यदवल भनेको
महिना, कति महिना?
कति महिना?
कुन महिना?
कति महिना? म्यछिल भनेको कति गते?
कति गते?
कति?
सबैजनाले माइक अनम्युट गरेर बोल्नुहोस् है, मैले सोधिराखेको छु, एक्टिभ पार्टिसिपेट गर्नुहोस्। अनि यङ अथवा खोङ भनेको
0।
0।
0।
इल,
1।
1।
इ,
2।
2।
साम,
3।
3।
सा,
4।
4।
सिप,
10।
10।
10। मैले कन्फ्युज गराउनु खोजेको है तपाईँलाई। ओ,
5।
5।
5।
युक,
6।
6।
6।
छिल,
7।
7।
7।
हाल,
8।
8।
8।
हु,
9।
9।
छिप।
10।
10।
ओके, त्यसो भए 6 महिना भन्नलाई कसरी भन्नुपर्छ रे भन्नुहोस् त?
युवल।
युवल।
युकेवल।
ल, एकजना साथीले युक है, यस्तो हुन्छ गेवल भन्दाखेरि है, यो फेरि कन्फ्युजन नहुनु होला। गेवल, गेवल भन्दाखेरि चाहिँ युक गेवल हुन्छ, तर वल भन्दाखेरि चाहिँ युक वल हुँदैन, यु वल हुन्छ है। यसरी चाहिँ कन्फ्युज नहुनु होला। मैले हिजो तपाईँलाई क्लासको सुरुवातमा भनिसकेको छु, दाल भनेको पनि महिना हुन्छ, तर यो दाल चाहिँ ओरिजिनल कोरियन नम्बरमा युज गरिन्छ के, ORIGINL original कोरियन नम्बर, जस्तो हानदाल, थुदाल, सेदाल, नेदाल है। अथवा जस्तो इफ कोरियनले तपाईँलाई सोध्न सक्छ, 한국에 온 지 몇 달 됐어요 है, कोरियामा आएको कति महिना भयो, जस्तो एक महिना भयो भन्नलाई 한 달 됐어요। अब अनि गेवलमा भन्नु पर्यो भने फेरि सिनो कोरियनको प्रयोग गर्नुपर्छ। इलगेवल, इगेवल, सामगेवल, सागेवल। 10 महिनालाई चाहिँ कसरी भन्ने भन्नुहोस् त? अक्टोबर मन्थ भन्दाखेरि
सिवल।
सिपवल हुँदैन, सिवल हुन्छ भनेर मैले हिजो हजुरलाई भनेको छु। ओके, इसिप भनेको
20।
20।
सामसिप,
30।
30।
ओनुल,
आज,
नेइल,
भोलि,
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 अजे,
हिजो,
हिजो,
छिनान्चु,
गत हप्ता,
गत हप्ता,
इबन्चु,
यो हप्ता,
यो हप्ता,
थाउन्चु,
अर्को हप्ता,
अर्को हप्ता,
योइल।
योइल।
योइल भनेको बार है, बार, आइतबार, सोमबारको पछि बार बार हुन्छ नि, डेज भन्छ कि इङ्ग्लिसमा चाहिँ DAYS, days, दिन अथवा बार भन्नलाई योइल भन्छ।
बार,
वरियोइल भनेको
मन्डे,
भायोइल,
मङ्गलबार,
मङ्गलबार,
चुयोइल,
बुधबार,
मोग्योइल,
बिहिबार,
금요일,
शुक्रबार,
शुक्रबार,
토요일,
शनिबार,
일요일,
आइतबार,
छुमाल भनेको
सप्ताहन्त।
सप्ताहन्त,
छुमाल भनेको कुन र कुन दिनलाई भन्छ छुमाल?
토요일 र 일요일लाई।
अनि 평일 भनेको?
평일 भनेको
मन्डे टु फ्राइडे।
월요일 to 금요일।
월요일부터 금요일까지 भनेर भन्नुपर्छ है कोरियनमा भन्दाखेरि। 월요일부터 금요일까지는 평일이에요 है। 의사 भनेको
डाक्टर।
बिल्डिङ भनेको
भवन, बिल्डिङ।
भवन। ओके। सामसुङ
तीन तला।
तीन तल्ला।
17हो भनेको
17 नम्बर कोठा।
अब साथीले कति नम्बर भवनको कति नम्बर कोठामा बस्छस् भने चाहिँ अब हामीले भन्न सिकिसक्यौँ है। सामसुङ 17हो भनेपछि अब तपाईँको कति छ त्यसरी भन्ने। अनि म्यङहाम भनेको
Visiting card.
Business card, visiting card. ल ओके, ल ओगुवा चाहिँ हाम्रो सकिएको छ है। अब हामी चाहिँ आज चाहिँ न्यू च्याप्टर युक्वा है, युनिट 6 पढ्छौँ। अनि आजको हाम्रो च्याप्टरको टाइटल छ छुजे भन्छ शीर्षक चाहिँ 9시부터 6시까지 일해요 है। ठाउँमा भन्दा चाहिँ एस काजी हुन्छ है। जस्तो यहाँ हेरौँ त, जस्तो इक्जाम्पल हेरौँ, छिप एस 회사까지 है, 회사까지। यहाँ मैले भन्न खोजेको कस्तो भनेपछि नेपालीमा भन्नुपर्दा देखि है, अथवा यसलाई बाट पनि भन्न सकिन्छ, सम्म भन्ने कि है। हेर्नुहोस् त, यस भनेको बाट अथवा देखि हुन्छ नेपालीमा, काजी भनेको सम्म। छिबेस 회사까지 भनेको चाहिँ घरदेखि कम्पनीसम्म अथवा घरबाट कम्पनीसम्म भन्ने भयो। अनि यो बुत्थ भनेको पनि देखि अथवा बाट हुन्छ। तर हामीले यहाँ बुझ्नुपर्ने फरक के छ भने छाङ्सो भन्छ नि है, छाङ्सो भनेको ठाउँ, ठाउँमा अथवा स्थानमा बाटदेखि सम्म, सम्मको त सेम नै भयो, काजी नै भयो, तर बाटदेखि भन्नुपर्दा ठाउँमा चाहिँ एसको प्रयोग गरिन्छ भने समयमा चाहिँ बुत्थको प्रयोग गरिन्छ के है। 9시부터 6시까지, 6 बजे 9 बजेदेखि 6 बजेसम्म भन्नलाई चाहिँ 9시 यस 6시까지 चाहिँ हुँदैन है। अब बुझ्नुभयो त, 9 बजेदेखि 6 बजे समयमा चाहिँ देखि अथवा बाट भन्नलाई बुत्थ भनेर यो ग्रामरको प्रयोग गर्छौँ भने ठाउँ अथवा स्थानमा चाहिँ एस भन्नेको प्रयोग गरिन्छ। ल, इहेसयो बुझ्नुभयो भनेको?
네, 선생님, 알겠습니다.
네, 알겠습니다.
बुझ्नु भएको छैन भने चाहिँ 아직 이해하지 않았어요 है, 아직 이해하지 않습니다 भनेर भन्न सक्नुहुन्छ है। ल, बुझेको छैन भने छैन भने फेरि म रिभाइज गरिदिइहाल्छु, मेबी बुझ्नुभयो होला है। अब हेर्नुहोस् त, 9시부터 6시까지 일해요, 9 बजेदेखि 6 बजीसम्म काम गर्छु। अब यो त कम्पनीमा काम गर्ने समय हुन्छ है। ल, कसैको 8시부터 8 बजेदेखि पनि हुन्छ है। ओके, अनि इल माइनस त छुजे भनेको चाहिँ शीर्षक हुन्छ। शीर्षकमा चाहिँ हारु इल्ग्वा भन्छ। हारु भनेको एक दिनलाई भन्छ, इल्ग्वा भनेको चाहिँ दैनिकी है, दैनिकी अथवा दैनिक काम, डेली रुटिन भन्छ नि इङ्ग्लिसमा है, daily routine, DAILY daily, ROUTINE routine। अनि अहिवा मुनबब शब्दावली र व्याकरणमा चाहिँ सु भन्छ। सु भनेको ल ओके छुजे भयो। अनि शब्दावली र व्याकरणमा चाहिँ यो युनिटमा हामीले पढ्नुपर्ने के हुन्छ भनेपछि सु भनेको सङ्ख्यालाई भन्छ, अनि खिबोन थोङसा भनेको आधारभूत क्रिया है। अनि म्यङसा बुत्थ म्यङसा काजी, बुत्थ काजी है, यो दुवै चाहिँ नाममा प्रयोग गरिने हो। बुत्थ काजी भनेको अहिले मैले समयको उदाहरण दिएको थिएँ, त्यो भन्ने ग्रामर पढ्छौँ भने एउटा अर्को एउटा हामीले ग्रामर चाहिँ पढ्छौँ आन भन्ने। आन भनेको नेगेटिभ बनाउनलाई है। जस्तो छनुन हैसाए खायो, छनुन हैसाए आन खायो। म कम्पनीमा जान्छु, कम्पनीमा जाँदैन। नेपालीमा भन्नुपर्दा करण अकरण है, पोजिटिभ नेगेटिभ बनाउने हुन्छ, त्यो चाहिँ हो। यो चाहिँ आन भन्ने चाहिँ थोङसा ह्यङयङसा क्रिया र विशेषण दुवैमा प्रयोग हुन्छ। एकछिन पछि पनि हामी यसलाई फेरि डिस्कसन गर्ने नै छौँ। अनि ह्वाल्तोङ भनेको क्रियाकलाप र गतिविधि है। त्यसमा चाहिँ हारु इल्ग्वा मारहागी भनेको एक दिनको दैनिकीको बारेमा, हारु भनेको एक दिनको, इल्ग्वा भनेको दैनिकी अथवा डेली रुटिनको बारेमा, मारागी भनेको स्पिकिङ गर्ने अथवा बोल्ने भन्ने पढ्छौँ भने हारु इल्ग्वा सोगे खिलिकको सुगी भनेको एक दिनको दैनिकीको रुटिन है, एक दिनको दैनिकीको परिचय दिने र लेखलाई चाहिँ पढेर रिडिङ एन्ड राइटिङ गर्ने चाहिँ हामीले काम गर्छौँ भने मुनवा वा छङ्बो, मुना भनेको संस्कृति, छङ्बो भनेको जानकारीमा चाहिँ हानगुकिने इल्ग्वा सेङवाल भनेको कोरियनको हानगुक इने, हानगुक भनेको कोरिया हुन्छ र देशको नामको पछाडि यदि इन इन छ भनेको चाहिँ के हो, इनले चाहिँ साराम भन्ने जनाउँछ है। इन भनेको चाहिँ के जनाउँछ, साराम भन्ने जनाउँछ, मान्छे भन्ने जनाउँछ है। हानगुक इने भनेको कोरियनको, इल्वा सेङवाल भनेको चाहिँ दैनिक जीवनयापन है। ल ओके, यहाँनिर हेर्नुहोस् त, यसछि 6 बजे उठेको छ है, यसछि 일어나고 7시에 준비하고 있어요। 7 बजेमा तयार भइराखेको छ है। अनि 일곱시 반에, 일곱시 반 पनि भन्छ, 일곱시 30분에 पनि भन्यो होइन। 7:30मा चाहिँ 아침을 먹고 있어요। 아침을 먹고 있습니다। बिहानको खाना खाँदैछ। त्यसपछि हेर्नु त, अनि त्यसपछि 9시 9 बजेमा चाहिँ 회사에 출근하고 있어요। 회사에 들어가고 있어요। 9 बजे चाहिँ कम्पनीमा जाँदैछ भने 9시부터 6시까지는 회사 일을 하고 있어요। अथवा 회사 일을 하는 중이에요। कम्पनीको काम चाहिँ गरिराखेको छ भने 6시에 퇴근해요। काममा जानुलाई 출근하다, कामबाट छुट्टी हुनुलाई 퇴근하다। 6 बजे छुट्टी हुँदैछ। त्यसपछि आएर 20 भनेको कति बजे हुन्छ, मैले हजुरहरूलाई सिकाएको थिएँ हिजोको क्लासमा।
8 बजे।
8 बजे।
8 बजे हो। 20 भनेको 8 बजे, 16 भनेको 4, 20 भनेको 8 अनि 24 भनेको 12। 8 बजेमा चाहिँ टेलिभिजनल फोगो 있어요, TV हेरिराखेको छ भने। अनि 23 भनेको
11।
11, 11।
हो। झ्याप झ्याप यसरी भन्न सिक्नुपर्छ है, किनकि लिसनिङमा चाहिँ छिटो बज्छ, त्यति बेला चाहिँ हामीले यो भनेको यो भनेको विदिन 3 to 4 सेकेन्डमा चाहिँ हामीले डिसिजन लिन सक्नुपर्छ। त्यो कारणले अहिले प्र्याक्टिस गरेपछि पछि हामीलाई गाह्रो छैन। 18 भनेको 6 भइहाल्यो, 20 भनेको 8 भइहाल्यो, 23 भनेको 11 बजेको। कहिलेको 11 बजेको ओहु भन्छ है, ओहु भनेको बेलुकाको होइन, पिएमको 11 बजे चाहिँ अब सुतेको छैन, छागो 있어요, छानुचुङ्गियो, सुतिरहेको छ है। अब यही कुरा
सर तो ओहुको ठाउँमा फार्म मात्र भन्दा नि हुन्न र फार्म र ओजन भनेर के अरे फार्म र आछिम।
हुन्छ हुन्छ हुन्छ, फार्म भन्दा पनि भयो। फार्म अब रातिको 11 भनेको त राति भइसकेको नि हो नि होइन, 6-7 बजीतिर छनेको भन्छ साँझतिर, अनि 11-12 बजीलाई त फार्म भन्छ, राति नै भन्छ, हो त्यसरी भन्दा पनि हुन्छ। तर घडीको सन्दर्भमा चाहिँ ओजन र ओहु हुन्छ नि, एएम र पिएम। दिउँसोको 12 बजेदेखि यता चाहिँ ओजन हुन्छ, एएम हुन्छ, अनि रातिको 12 बजेदेखि पछाडि अनि दिउँसोको 12 बजेभन्दा अगाडि यो चाहिँ के हो, ओजन हो कि। कोरियनमा चाहिँ ओजन भन्छ, इङ्ग्लिसमा चाहिँ एएम, एन्टी मेरिडियम भनेर भन्छ होइन। त्यसपछि दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्म चाहिँ के हो फेरि पिएम भन्छ अङ्ग्रेजीमा होइन, पिएम भन्छ। तर कोरियन भाषामा चाहिँ फेरि के भन्छ, ओहु भन्छ है।
ओहु भन्छ। यसरी यो पनि क्लियर हुनुपर्छ फेरि। ल ओके, त्यसपछि यहाँनिर हेर्नु त, लाहुमानसिनुन हारुरुल 어떻게 보내요? राहु मान्छेले चाहिँ आफ्नो दैनिकी, दिनको दैनिकी चाहिँ कसरी बिताउनुहुन्छ है। फोनेदा भनेको बिताउनु पनि हुन्छ, पठाउनु भन्ने पनि हुन्छ। यहाँ चाहिँ पठाउनु भन्ने पठाउनु नै हो। सिगानुल फोनेदा समयलाई पठाउनु भनेको नि त एउटा जीवनयापन गर्नु हो नि त, त्यसरी बुझिदिनुहोस्। अनि म्यत सिए मोहेयो, कति बजे चाहिँ के गर्छ भनेर भन्छ। लाहुमान सिनुन हारुरुल 어떻게 보내요? 몇 시에 뭐해요? कति बजे के गर्नुहुन्छ भन्छ। अनि 여러분의 하루 일과는 어때요? तपाईँहरूको दैनिक जीवन चाहिँ, दैनिक रुटिन चाहिँ कस्तो छ भनेर भन्छ। अब भन्नु सक्नुहुन्छ त तपाईँहरूको रुटिन कस्तो छ त दिनको?
थोरै थोरै सकिन्छ सर।
थोरै थोरै सकिन्छ, सजिलो छ नि त होइन? कति बजे उठ्नुहुन्छ पहिले त्यो भन्नु पर्यो। छनुन आछिम यशसिए इरनाम्निदा, जस्तो 6 बजे उठ्नुहुन्छ यशसिए इरनाम्निदा। उठिसकेपछि कति बजे कम्पनीमा जानुहुन्छ है? अथवा तपाईँहरूको चाहिँ अलिकति टोटली फरक पनि हुनसक्छ स्टुडेन्टको। अब तपाईँको कलेज जाने छुट्टै टाइम होला, अनि त्यसपछि तपाईँको काम गर्ने राति पनि हुनसक्छ होइन? त्यो आफ्नो एउटा डेली रुटिन हुन्छ, कस्तो छ त्यो अनुसार चाहिँ भन्नुपर्ने हुन्छ है। अब हामी पढ्छौँ अहि वा मुनबप है। अहि भनेको शब्दावली, मुनबप भनेको व्याकरणमा चाहिँ यसमा चाहिँ हामीले हिजो हामीले चाहिँ युनिट 5 ओगामा चाहिँ सिनो कोरियन नम्बरको बारेमा पढेको थियौँ भने आज चाहिँ हामीले ओरिजिनल कोरियन नम्बरको बारेमा पढ्छौँ। ORGINAL, original कोरियन number. ल, ओरिजिनल कोरियन नम्बरको बारेमा पढ्छौँ। हेर्नुहोस् त, हाना, 둘, 셋, 넷, 다섯, 여섯, 일곱, 여덟, 아홉, 열, 열하나, 열둘, त्यसपछि सुमुल, सरुन, माहुन, सुइन, हेसुन, इरहुन, यदुन, आहुन, फेक। फेक चाहिँ सिनोमा पनि ओरिजिनलमा पनि सेम हुन्छ। र यसलाई चाहिँ काउन्टिङ गर्दाखेरि अथवा भन्दाखेरि जस्तो कतिजना छ त्यसरी भन्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने 1 देखि 4 सम्म चाहिँ हानालाई हान भनिन्छ, थुललाई थु भनिन्छ, से तिनलाई से मात्र भनिन्छ, नेतलाई ने मात्र भनिन्छ। भनेको पछाडिको थोरै मात्र हटाइदिएर भन्नुपर्छ। जस्तो म्यङइएयो, कतिजना हुनुहुन्छ, हानम्यङइएयो एकजना, हानम्यङ, थुम्यङ दुईजना, सेम्यङ तिनजना, नेम्यङ भनेको चारजना, यस्तो हुन्छ है। ल, यसरी गर्नुहोला। अब हामीले यो कुरा पढ्छौँ है। म्यत्सी एयो कति बज्यो भनेर, अब घडी कति बज्यो भनेर सोद्धाखेरि तपाईँहरूलाई भन्न आउँछ या आउँदैन? मलाई भन्नुहोस् त एकचोटि, आउँछ?
आउँछ सर।
ल, सबैजनाले अब उहाँ अहिले रिप्लाई दिनुभयो, त्यहाँ बाहेक अरू सर म्यामले भन्नुहोस् त, सबैलाई आउँछ है?
आउँछ सर, आउँछ आउँछ।
हजुर सर।
ल, राम्रो, एकदम राम्रो। त्यसो भए हामी सर रिभाइजमा त गर्छौँ। इयागी हे बस्यो भनेको कुराकानी गर्नुहोस् भन्छ। अब सेम मैले अगाडि भनेको जस्तो ओजनको कुरा गर्यो, ओहुको कुरा गर्यो है। ओजन भनेको बिहान, ओहु भनेको बेलुका भइहाल्यो है, एएम अथवा पिएम। सेब्यक भनेको बिहान सबेरै बिहानको मिरमिरे उज्यालो हुन्छ नि, त्योलाई के भन्छ? सेब्यक भन्छ के। सेब्यक भनेको बिहानै है, बिहानै भन्ने हुन्छ। त्यसपछि आछिम भनेको बिहान भइहाल्यो, नात भनेको दिन हुन्छ, छन्यक भनेको साँझ, फाम भनेको राति है। रातिको 12 बजे यता अनि बेलुकाको बिहानको 6 बजे बिचमा चाहिँ यो चाहिँ के भयो? सेब्यक भयो है। बिहानको मिरमिरे उज्यालो भन्छ नि, बिहानको भाले बास्नुभन्दा अगाडिको समय है, यसरी बुझ्दा पनि भयो बिहान सबेरै। अनि 6 बजेदेखि यता अनि 12 बजेदेखिको बिचको समयलाई चाहिँ आछिम भन्छ, बिहान भइहाल्यो। अनि 12 बजेदेखि बेलुकाको 6 बजे आसपासको समयलाई चाहिँ नात, दिउँसोको दिन भन्छ भने 6 बजेदेखि 9 बजे यताको समयलाई चाहिँ छन्यक भन्यो साँझ। 9 बजेदेखि 12 बजे बिचको समयलाई चाहिँ के भन्यो? फाम अथवा राति भन्ने कुरा चाहिँ भयो। अब भन्दाखेरि चाहिँ अब सी भनेको बजे भन्ने हुन्छ है, बजे। अनि बुन भनेको मिनेट भन्ने हुन्छ, अनि सेकेन्डलाई चाहिँ छो भन्छ।
अब घडीको समय भन्दाखेरि तपाईहरुलाई पहिले नै थाहा छ पनि भन्नुभयो। घन्टा अथवा यति बज्यो भनेर भन्दा घन्टालाई चाहिँ ओरिजिनल कोरियन नम्बरमा भन्नुपर्छ भने मिनेट र सेकेन्डलाई चाहिँ सिनो कोरियन नम्बरमा भन्नुपर्छ। जस्तो यहाँनिर देखाएको छ हेर्नुहोस् त, हान्सी, सी, सेसी, नेसी, थाससी, यससी, इल्गोप्सी, यदलसी, आहोप्सी, यलसी, यरान्सी, यल्थुसी भयो हैन। मिनेट भन्नुपर्दा चाहिँ इल्बुन, इबुन, सामुन यसरी भन्न सक्नुहुन्छ। ल ओके, एक नम्बरमा हेर्नुहोस् त, अनि त्यसपछि म तपाईँहरूलाई प्रश्न सोध्ने पनि गर्छु थोरै। यदलसी भन्छ, यहाँनिर चाहिँ 8 बजेको छ हैन, अनि यहाँनिर चाहिँ 2 बजेर 30 मिनट गएको छ भने थुसी सामसिपुन भनेर पनि भन्न सकियो। नेपालीमा भन्नुपर्दा 2:30 भएको छ है, 2 बजेर 30 मिनट गएको छ। अब त्यसलाई 2:30 भनेर हामीले नेपालीमा पनि भन्न सक्छौँ। त्यसलाई चाहिँ के भन्छ भनेपछि थुसी फान। थुसी भनेको 2 बज्यो, फान भनेको आधी भएको छ भन्ने हुन्छ है। फान भनेको आधी। म्यसिएयो कति बजेको छ भनेर सोध्नलाई चाहिँ म्यसिएयो भनेर सोध्नुपर्छ। अहिले कति बजेको छ भनेर सोध्नु पर्यो भने छिगुमुन म्यसिएयो भनेर यसरी सोध्नुपर्छ। अब जस्तो 10 बजेर 15 मिनट गयो, यल्सी सिबोबुनिएयो अथवा यदल्सिएयो भनेर भन्छ है। ल ओके, यसको जवाब चाहिँ यता दियो। अनि 4 नम्बरमा चाहिँ सेसी ओसिपुन भनेको 3 बजेर 50 मिनट गयो अथवा नेसी सिप्पुन छन् भनेको 4 बज्न चाहिँ 10 मिनट बाँकी छ है, 10 मिनट अगाडि छ है, 10 मिनट बाँकी छ भनेर यसरी पनि भन्न सकिन्छ। ल म तपाईँहरूलाई जस्तो यहाँनिर लेखिदिन्छु अनि यो चाहिँ कति बजेको छ भन्नु पर्यो। ल गङ्गा रायल म्याम हजुरले चाहिँ भन्नुहोस् ल, जस्तो 7:30 भएको छ, ल यसलाई भन्नुहोस् त छिगुम म्यसिएयो।
일곱 시 30분.
30분, 7시 30분। अब भन्दाखेरि चाहिँ के भन्नु पर्यो? इ ए यो पनि जोड्नुपर्छ, किनकि बुन भनेपछि फाछिम न आयो है, त्यो कारणले गर्दा पुरा वाक्य भन्दाखेरि चाहिँ इएयो भन्नुपर्छ।
ए।
일곱시 30분이에요 भनेर भन्ने। अथवा यसलाई अर्को हामीले कसरी पनि भन्न सक्छौँ भन्नु त? यसलाई हामीले
7시 반에.
ए 7:30 भन्नुलाई।
일곱
일곱
시
일곱 시 반.
반 이 에 यो फानिएयो।
이에요.
अब उच्चारण गर्दा चाहिँ के भन्नु पर्यो?
반이에요.
일곱시
일곱 시 반이에요.
반이에요। ल अर्को म एकजना केटा साथीलाई सोध्छु। ल ओके, ल त्यसपछि ल रमेश सर, रमेश सरलाई मैले सोधेँ। ल ओके, रेडी हुनुहुन्छ?
हजुर।
ल 8:45 भयो, मैले तपाईँलाई प्रश्न गरेँ। 지금 몇 시예요?
지금은 8시 45분이에요.
지금은 8시 45분이에요 भनेर भन्न सक्नुहुन्छ है। धेरैजनालाई जे होस् थाहा छ जस्तो लाग्यो, मलाई खुसी लाग्यो है। यति कुरा बुझ्नु होला कि यति बज्यो भनेर घन्टालाई चाहिँ ओरिजिनल कोरियनमा भन्ने, अनि मिनेट अनि पछाडिको सेकेन्ड भन्नु पर्यो नि, त्यसलाई चाहिँ इली सामसाओ सिनो कोरियनमा भन्नुपर्छ। ओके, त्यसपछि चाहिँ हामीले अर्को यो पढ्छौँ है, म्यङसा बुत्थ म्यङसा काजी भन्ने चाहिँ ग्रामर भन्ने पढेर पढ्छौँ हामीले। यो ग्रामर कति बेला प्रयोग गरिन्छ मैले अगाडि पनि तपाईँहरूलाई भनिसकेको छु। सिगानुल नाथानेनुन माल थिए साङ्यो भनेको समयलाई देखाउने भाषाको पछाडि चाहिँ प्रयोग गरिन्छ भनेर भनिन्छ। माइक म्युट गरिदिनु होला। सिजाक सिगानग्वा 끝난 시간을 말할 때 사용해요 भन्छ। यो भनेको चाहिँ सुरुवाती समय, सिजाक सिगान भनेको सुरुवाती समय अथवा सुरुवाती बिन्दु र 끝나는 시간 भनेको सकिने समयको कुरा गर्ने भन्ने बेलामा चाहिँ त्यो भन्दाखेरि चाहिँ यो बाटोदेखि सम्म भन्ने चाहिँ ग्रामरको प्रयोग गरिन्छ है। बुत्थ भनेको बाटोदेखि, काजी भनेको सम्म। जस्तो अब हामी इक्जाम्पलबाट बुझ्छौँ। इक्जाम्पलमा छ है। अब यहाँनिर समय हेर्नुहोस् त, यल्थुसी बुत्थ हान्सी काजी भनेर छ। अब यहाँनिर चाहिँ एकजनाले प्रश्न गर्नुहुन्छ, 몇 시부터 몇 시까지 점심시간이에요 भन्छ।
कति बजेदेखि कति बजेसम्म दिउँसोको खाना खाने समय हो भनेर भन्छ है। 점심시간 भनेको चाहिँ दिउँसोको समय भन्ने पनि एउटा जनाउँछ भने दिउँसोको खाना खाने समय भनेर पनि जनाउँछ है। ल, जस्तो उदाहरणको लागि मैले तपाईँलाई अर्को कुरा पनि एउटा सिकाउन चाहेँ। आछिम है, आछिम भनेको त बिहान हो, हो कि होइन? आछिम भनेको बिहान हो, तर आछिमुल मक्ता है, आछिमुल मक्ता भन्यो भने चाहिँ बिहानको खाना खानु भन्ने जनाउँछ है। आछिमुल मक्ता, आछिम सिक्सारुल हादा भन्ने चाहिँ आछिमुल मक्ता भन्ने बित्तिकै यति मात्र भन्दा पनि बिहानको खाना खानु भन्ने चाहिँ जनाउँछ। यसरी बुझिदिनु होला तपाईँहरूले। Then त्यसपछि अब यहाँनिर अर्को हेर्नु त, यहाँनिर 12시부터 1시까지 점심시간이요। माथि प्रश्न गरेको छ कति बजेदेखि कति बजेसम्म दिउँसोको खाना खाने समय हो? 12 बजेदेखि 1 बजेसम्म 점심시간이요। कोरियाको प्रायः जसो कम्पनीमा यो नियम नै हुन्छ है, कतै कतै मात्रै बिरलै रूपमा फरक हुने हो, नै भने सेम यो नै हुन्छ। ल, अनि ए मुन भन्छ, ए भनेको चाहिँ उदाहरण हो, मुन भनेको मुन्जाङ भन्नेबाट आएको है, मुन्जाङ भनेको वाक्य भन्ने हुन्छ, मुन्जाङबाट आएको हो। ल, उदाहरणको लागि वाक्य भन्न खोजेको यो ए मुन भनेको खारनाको। अब हेर्नु त, 언제 한국어 수업이 있어요? कहिले कोरियन भाषाको कक्षा छ अथवा क्लास छ भनेर भन्छ। 월요일부터 금요일까지 한국어 수업이 있어요। अब जस्तो हाम्रो क्लासको रूपमा भन्नु पर्यो भने के भन्नु पर्यो? 언제 한국어 수업이 있어요? भन्नुहोस् त तपाईँहरू। हाम्रो
화요일부터 목요일까지예요.
언제 한국어 수업이 있어요? 화요일부터 목요일까지 한국어 수업이 있어요. है, यसरी भन्नु पर्यो। अनि 8월 1일부터 8월 7일까지 휴가요। 8को एक महिना 1 तारिक, अगस्तको 1 तारिकदेखि अगस्तको 7 तारिकसम्म चाहिँ 휴가 भनेको के हुन्छ?
बिदा।
बिदा है, बिदा, भ्याकेसन भन्छ नि है, त्यो बिदा हो भन्न खोजेको। ल ओके, एकजनालाई म पढ्न लगाउँछु। ल गीता म्याम, हजुरले यो पढ्नुहोस् त।
휴일 र 휴가मा के फरक छ सर?
ल, 휴일 र 휴가मा के फरक छ ल म त्यो भनिदिन्छु, अनि त्यसपछि हाम्रो गीता म्यामले पढ्नुहुन्छ है। ल ओके, हेर्नुहोस् त, 휴가 भन्छ, 휴가, 휴가 भनेको बिदा भयो होइन, बिदा भयो। 휴일 भनेको, 휴 भनेको बिदा भइहाल्यो, इल भनेको के हुन्छ? दिन। बिदाको दिनलाई चाहिँ 휴일 भन्छ, 휴가 भनेको बिदा है। त्यसरी बुझ्नुहोस्, उस्तै उस्तै हो है, बिदाको दिन बिदा। ल ओके, ल गीता म्याम माइक अनम्युट गर्नुहोस् त, गर्न मिल्छ या मिल्दैन? ल अर्को एकजना साथी आउनु। आज यसै पनि हाम्रो क्लास अलिकति लेट भएको छ बिचमा कारणले गर्दा है, अनि अलिक छिटो क्लास गर्नुपर्छ। ल एकजना साथी आएर पढ्नुहोस् त, कसले पढ्नुहुन्छ?
म पढिदिउँ सर।
ल पढ्नुहोस्, पढ्नुहोस्, पढ्नुहोस् त यो।
언제 한국어 수업이 있어요? 월요일부터 금요일까지 한국어 수업이 있어요.
월요일 भन्नुहोस् त फेरि, 월요일
월요일부터
금요일까지
금요일까지 한국어
묘 भन्नुपर्छ है, 금요, 금요, 금요일까지
금요, 금요일까지 한국어 수업이 있어요.
한국어 있어요. त्यसपछि यो पढ्नुहोस् त।
8월부터 2일부터
8월 1일부터
8월 1일부터 8월 7일까지 휴가예요.
ओके, ल ठिक छ। ल अनि तपाईँले बुक पनि सँगसँगै हेर्दै गर्नुहोस् है। यदि त्यो पढ्ने क्रममा अब मैले यो चाहिँ फोटोलाई स्क्रिनसट गरेर पढाइराखेको छु, बिचमा कुनै पनि पेज छुट्यो भने सर हाम्रो यो चाहिँ छुट्यो भनेर भन्नुहोस् है मलाई। सुन्नु भएको छ म बोलेको है? तपाईँले बुक पनि हेर्नु होला, धेरै साथीहरूले बुक किनिसक्नु भएको छ होला। यदि हाम्रो पेज स्किप भयो भने सर यहाँनिर त छुट्यो नि यो त भनेर भन्नुहोस् है। ल ओके, बुत्थ काजी भनेको चाहिँ देखिबाट अथवा देखिसम्म है, बाटदेखि भन्ने हुन्छ, अनि काजी भनेको सम्म। ल यसमा कन्फ्युज नहुनु होला। जस्तो 한시, 2시, 1 बजे, 2 बजे भन्छ होइन। 한시부터 2시까지, 1 बजेदेखि 2 बजेसम्म है। अनि 월요일부터 금요일까지 है, 월요일부터 금요일까지। अब लेख्दाखेरि यसरी लेखेको छ भने पनि तपाईँले अब रिडिङ गर्नु पर्यो भने हो यसरी पढ्नुपर्छ कि 한시부터 2시까지। यहाँ बुथ भन्ने नलेखेको भए पनि समयमा चाहिँ बुथ लाग्छ नि त, योदेखि योसम्म भनेर बुझेर तपाईँले त्यसरी पढ्नुपर्छ। अनि 일월부터 3월까지, एक महिना जनवरी महिनादेखि मार्च महिनासम्म भन्न खोजेको छ ल। ओके, अनि त्यसपछि यो कुरा हेर्नुहोस् त, 1번मा 제이슨의 하루예요। जेसुनको यो दैनिकी हो अरे, 이야기해 보세요, कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ ल। हो कि उदाहरणमा चाहिँ 오전 6시 15분부터 7시까지, बिहानको 6:15देखि 7 बजेसम्म चाहिँ के के गर्दो रहेछ है, यहाँनिर एक्सर्साइज गरिराखेको छ होइन। 운동하다 व्यायाम गर्नु, व्यायाम गर्दो रहेछ है। अनि 1, 2, 3 को चाहिँ हामीले प्र्याक्टिसको लागि गर्नेछौँ भने अब यहाँनिर भन्छ है। अलिकति साइज हाम्रो ठुलो बनाऊ, पेनको साइज, ल बल पेन गरौँ त, बल पेनले गर्दा कस्तो हुन्छ। ओके ल, अब हेर्नुहोस् है, 몇 시부터 몇 시까지 운동해요? कति बजेदेखि कति बजेसम्म व्यायाम गर्नुहुन्छ भन्दाखेरि अब हामीले टाइम भन्न सिकाइरहेको छ। 6시 15분부터 6 बजेर 15 मिनटदेखि 7시까지 해요, 7 बजेसम्म गर्छु। ल अब त्यसरी नै म प्रश्न सोध्छु, एकजनाले चाहिँ एन्सर भनिदिनु पर्यो। ल नाम चाहिँ म एकचोटि नाम लिइहालेँ, नत्र भने तपाईँहरू लजाएर आउनु हुँदैन कि। ल आज सोनी हुनुहुन्न, रन्जु भए पनि बोल्न मिल्दैन भन्नुहुन्थ्यो, रन्जुलाई त मैले देख्न पनि देखेको छैन क्लासमा। त्यसपछि विपना ठकुरी म्याम, माइक अनम्युट गर्नुहोस् त।
हजुर सर।
ओके, हजुरलाई मैले प्रश्न गरेँ है।
हस् हुन्छ। आउन त आउनु होला।
होइन, प्रयास गर्नुहोस् हजुरले। ओके, 1मा मैले यो सोधेँ, यो माथिको म प्रश्न गर्छु, तपाईँले यसरी चाहिँ जवाब दिनुहोस्, हुन्छ?
हस् हुन्छ।
ल ओके, ल 몇 시부터 몇 시까지 수업을 해요?
9시부터
9시 10분부터, 9 बजेर 10 मिनट देखाएको छ नि होइन?
9시 10분부터 12시까지예요.
9시 10분부터 12시까지 해요 है, यसरी भन्नुपर्छ। ल अब यसको उच्चारण गर्दाखेरि यसरी भन्ने कि है, आहोप्सी, आहोप्सी त छँदैछ कि, सिप बुन लेख्दाखेरि त हो नि होइन, तर उच्चारण गर्दाखेरि यो फाछीमा ब आएको छ, त्यसको लगतै माथि ब आएको छ भने पछाडिको उच्चारण चाहिँ प हुन्छ कि, त्यसले भन्दाखेरि सिप बुन होइन कि सिपुन भनेर उच्चारण गर्नुपर्छ है, पुन भन्ने उच्चारण हुने भयो कि है, सिपुन यसरी भन्नु होला। ल ओके, अर्को 2 नम्बर पनि मैले हजुरलाई नै सोधेँ। ल 몇 시부터 몇 시까지 점심을 먹어요?
12시부터 40
फेरि मिनेट भन्न छुटाउनु भयो। 열두시
12시 40분부터
30분।
12시 30분부터 11시 10분에요.
यो 11 बजेको हो त म्याम? 1시 10분까지, 1 बजेर 10 मिनट गएको है। कति बजेदेखि कति बजेसम्म 점심을 먹어요 भनेपछि तपाईँहरू सुरु सुरुमा हो प्र्याक्टिस नपुगेर यसरी कन्फ्युज हुनुभएको हो कि है। थाङवाङ सुरप्ता भन्छ। एक त टिचरले सोध्ने बित्तिकै मान्छेहरू जाने पनि आफू एक्लै भन्दाखेरि चाहिँ जान्ने, टिचरले अगाडि लिएर बोलाउने बित्तिकै अक्क न बक्क हुने कि, त्यसलाई भन्छ कोरियन भाषामा थाङवाङ सुरप्ता भन्छ। एक त त्यो कारणले पनि भएको होला, एक चाहिँ तपाईँहरूको प्र्याक्टिस नपुगेर है। भन्दाखेरि घन्टालाई चाहिँ अब ओरिजिनल कोरियन नम्बर प्रयोग गर्नुपर्छ अनि मिनटलाई चाहिँ सिनो कोरियन प्रयोग गर्नुपर्छ। कति कुरा एकैचोटि सम्झिनुपर्छ नि त होइन, त्यो कारणले गर्दा प्र्याक्टिस धेरै पुगेन। अनि मिनटलाई के भन्ने, अनि कति बेला सिनो प्रयोग गर्ने, कति बेला ओरिजिनल प्रयोग गर्ने, कन्फ्युजन भएर हो। प्र्याक्टिस धेरै गर्नु पर्यो। के भन्नु पर्यो? यल्थुसी 30분부터 1시 10분까지 점심을 먹어요 है, यसरी भन्न सकियो। अथवा 12시 반부터 12:30देखि 1시 10분까지 점심을 먹어요। ओके, 3번 पनि त्यसरी गर्न सकिन्छ। 한국어 공부를 하다। ओके, अब त्यसपछि 2 नम्बरको हामी पढ्छौँ। ल, thank you ma'am है, राम्रो गर्नुभएको छ। ल, अब यो हेर्नुहोस् त, 여러분은 아침부터 밤까지 뭐 해요? 여러분의 하루를 이야기해 보세요। यहाँहरूले चाहिँ बिहानदेखि रातिसम्म होइन, साँझसम्म, रातिसम्म, 밤 भनेको त रातिसम्म के गर्नुहुन्छ तपाईँहरूको दैनिकी चाहिँ कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो यहाँनिर चाहिँ यसले चाहिँ के भनिराखेको छ भनेपछि 저는 7시 10분에 일어나요। म चाहिँ 7 बजेर 10 मिनटमा उठ्छु है। 일어나다 भनेको उठ्नुबाट 일어나요 उठ्छु। 7시 30분부터 8시까지 아침을 먹어요। है, म पढेको कुरालाई पनि एकदम हेर्नुहोस् है, कसरी मैले चाहिँ उच्चारण गरिराखेको छु, कसरी पढिराखेको छु त्यो हेर्नु होला। 7시 30분부터 7:30देखि 8시까지 8 बजेसम्म चाहिँ 아침을 먹어요, बिहानको खाना खान्छु। ल, 여러분은 몇 시에 일어나요?
저는 7시 반에 일어나요.
일어나요 है, यसरी भन्नु पर्ने।
예,
저는 7시 반에 일어나요।
일어나요.
आज अनुप सर हुनुहुन्छ कि हुनुहुन्न हाम्रो क्लासमा? अनुप सर हुनुहुन्न जस्तो छ। ल, अनिता श्रेष्ठ म्याम, माइक अनम्युट गर्नुहोस् त। अनिता श्रेष्ठ।
हजुर सर।
몇 시에 일어나요?
सर मलाई त आउँदैन नि।
ए, हजुरलाई आउँदैन?
हजुर।
कहिले जोइन हुनुभएको हाम्रो क्लासमा?
अस्तिको हप्ता, हिजो अस्ति पढिनँ, म बाहिर गएको थिएँ त्यही भएर।
ठिक छ, ठिक छ। ल, सिक्नुहोस् है, बेसिक त पढ्नु भयो हो पहिले।
त्यही अलिअलि पढेको, खास त्यस्तो आउँदैन।
ल। ल, हामी मिनिङको पिडिएफ पनि पठाइदिन्छौँ, यदि पाउनु भएको छैन त्यहाँ ग्रुपमा हेर्नु होला, मिनिङ पढ्नुहोस् है। अनि कुनै पनि कुरा जान्नु भएको छैन भने क्लासमा माइक चाहिँ अनम्युट गरेर सोधिहाल्नु होला है।
हुन्छ।
यदि हाम्रो क्लासमा जोइन भएर पनि तपाईँहरूको केही पनि सुधार भएन भने त हाम्रो क्लासमा जोइन भएको कुनै अर्थ नै भएन नि, होइन? सिक्नु पर्यो।
हजुर।
अनि यो आइफोन आइफोन लेख्नु भएको छ, तपाईँले नाम रिनेम गर्नुहोस् कि मैले हजुरहरूलाई कसरी बोलाउँ है, यो दुईजनाले नाम चेन्ज गर्नु होला। अनि ओके, समीर ढकाल चाहिँ 몇 시에 일어나요?
저는 6시 45분에 일어나요.
그래요? 네. हो, यसरी झ्याप झ्याप मैले यदि प्रश्न गरेँ भने तपाईँले चाहिँ आफ्नो माइक अनम्युट गरेर यसरी जवाब दिनु पर्यो है। ल, ओके, अब त्यसपछि हामी यो पढ्छौँ। यदि पेज स्किप भयो भने मलाई तुरुन्त भनिहाल्नुहोस् है, तुरुन्त भनिहाल्नु फेरि पेज स्किप भयो भने। ल, ओके।
सर मेरो आइफोन देखाएको छ हो।
आइफोन, ल एकछिन हेर्छु है, आइफोन देखाएको छ कि छैन म एकछिन चेक गर्छु।
मैले अर्को एन्ड्रोइडबाट अर्कोमा आइफोनमा चेन्ज गरेर बोलेको थिएँ, त्यही भएर हो कि।
हो, आइफोन गेस्ट लेखेको छ, तपाईँले नाम रिनेम गर्न मिल्छ। यदि आउँदैन भने मलाई भन्नुहोस् त तपाईँको नाम के हो?
मनिष दाहाल।
मनिष दाहाल, MAN SH Manish
NISH HAL।
DAHAL। Okay, सुरुमा तपाईँहरू जोइन हुनुहुन्छ नि हाम्रो मिटिङमा, त्यो जोइन हुँदा पनि तपाईँको नाम चाहिँ एडिट गर्न दिन्छ कि, त्यति बेला पनि एडिट गर्नु होला, एडिट गर्न मिल्छ है।
हजुर।
नै भने अब क्लासमा जोइन भइसके पनि एडिट गर्न मिल्छ, रिनेम गर्न मिल्छ, जसरी भए पनि बुझ्नुहोस् कसरी गर्न मिल्छ भनेपछि यहाँनिर यदि स्क्रिन हाम्रो देखिराख्नु भएको छ भने यहाँनिर पार्टिसिपेन्ट भनेर लेखेको छ।
हजुर हजुर सर। ओके।
पार्टिसिपेन्ट भनेको सहभागी हो, त्यसमा क्लिक गर्ने। क्लिक गर्दै जाँदाखेरि चाहिँ अब यहाँ धेरै हाम्रो 15 जना जति साथी हुनुहुन्छ अहिले। अनि आफ्नो जुन हो त्यो नाममा चाहिँ क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै यसरी देखाउँछ, हेर्नुहोस् त स्क्रिनमा देख्नुभयो होला नि, RENAME rename भनेर देखाउँछ।
हजुर सर।
त्यसपछि त अब आफ्नो नाम त्यसरी चाहिँ सबै साथीले आफ्नो रियल नामबाट आउनुहोस् है, सबैजनाले आफ्नो नाम चेन्ज गर्नुहोस् त। यो एकजना जियोमी भन्ने मोबाइलबाट आउनु भएको छ, अरू त सबैको नाम छ प्रायः जसो, एरिना, कुमारू, सुमन, समीर, रमेश, अझै एकजना आइफोन, एकजना जियोमी हुनुहुन्छ। नाम चाहिँ चेन्ज गरिहाल्नुहोस् है। ल, इफ गर्न आउँदैन भने मलाई यसरी बोलेर मलाई भन्नुहोस्। ओके, ल अब शब्दावली 2मा है, शब्दावली र व्याकरण 2मा चाहिँ के पढ्छौँ भनेपछि हेर्नुहोस् है। आनाइसु सिवा आन्जेला सिए हारुयो। आनाइसु र आन्जेला भन्नेको के हो? हारुए हो। हारु भनेको दैनिकी हो भनेर भन्छ। थुसारामी मोहे हो, दुईजनाले के गर्छ भनेर भन्छ। ल अब यहाँनिर दुईजनाको छुट्टा छुट्टै दिएको छ। यो चाहिँ आनाइसु सिए हारु हो, आनाइसु भनेको दैनिकी हो भने आन्जेलाको चाहिँ यहाँ छुट्टै दिएको छ है फेरि। ल आनाइसु सीको दैनिकी चाहिँ डेली रुटिन, हारु भनेको त दिन भइहाल्यो। कस्तो छ त डेली रुटिन नेपालीमा भन्दा दैनिकी के छ एकचोटि हेरौँ। इरनादा, सुरुमा त के गर्नु पर्यो? उठ्नु है, उठ्नु। त्यसपछि सेसु हादा भन्छ, सेसु हादा भनेको मुख धुनु। त्यसपछि ओसुल इप्ता भनेको कपडा लगाउनु। त्यसपछि छामुल छादा भनेको सुत्नु। छिनगुरुल मान्नादा भनेको साथीलाई भेट्नु। हानगुगरुल फेउदा भनेको कोरियन भाषा सिक्नु। अनि आन्जेला सिए हारु भन्छ, आन्जेलाको हारु चाहिँ म सोध्छु तपाईँहरूले भन्नुहोस् है, छुलगुन हादा भनेको के हुन्छ?
काममा
प्रस्थान गर्नु।
प्रस्थान गर्नु हुँदैन है,
काममा जानु।
काममा जानुहुन्छ। प्रस्थान गर्नुलाई त छुलबाल हादा भन्छ है।
छुलबाल हजुर हजुर सर।
छुलबाल हादा भनेको चाहिँ प्रस्थान गर्नुहुन्छ।
प्रस्थान गर्नु।
छुलगुन हादा भनेको काममा जानु, काममा जानु।
काममा जानु।
इरहादा भनेको
काम
काम गर्नु।
अनि थेगुन हादा भनेको
छुट्टी हुनु।
प्रस्थान गर्नु।
छुट्टी हुनु।
कामबाट
कामबाट फर्किनु, कामबाट फर्किनु अथवा छुट्टी हुनु है, त्यसरी बुझिदिनु होला।
छुट्टी हुनु। कामबाट फर्किनु।
ल ओके, अब यहाँनिर सोधिराखेको छ आनाइसु सिउगा ओनुल मोहेयो। आनाइसुजीले चाहिँ आज के गर्छ भन्दाखेरि हाङ्गुगरुल फ्यवयो, कोरियन भाषा सिक्छ। त्यस्तै अर्को के पनि भन्न सकियो, छिनगुरुल मान्नायो, ओसुल इबयो, सेसु हेयो,
मान्नायो।
सेसु
हेयो।
इर नायो,
इरनायो।
नायो।
छामुल
छामुल छायो।
छायो।
ओके, छुलगुन हेयो, इरहेयो,
हेयो।
इरे।
इरेयो।
थैगुन हेयो।
हेयो।
हो, यसरी चाहिँ तपाईँहरूले वाक्य बनाउन सकिन्छ। हो, यसरी एक्टिभ हुनु पर्यो है, अनि पो तपाईँहरूको सुधार आउँछ त। साइलेन्ट बसेर त कसरी भाषा सिकिन्छ त है। ओके, अनि यहाँनिर हेर्नुहोस् त, त्यसपछि चाहिँ ल 여러분은 내일 뭐 해요? 이야기해 보세요. यहाँहरू चाहिँ भोलि के गर्नुहुन्छ कुराकानी गर्नुहोस्। अब जस्तो यहाँनिर 커피숍에서 친구를 만나요. Coffee सपमा चाहिँ साथीलाई भेट्छु भनेको, 그리고 अनि 이야기해요, कुराकानी गर्छु भन्छ। म तपाईँहरूलाई सोध्छु, अब तपाईँहरूले जे गर्नुहुन्छ त्यही भन्नुहोस् है त। ल 여러분은 내일 뭐 해요?
회사에서 아르바이트를 해요.
회사에서 아르바이트를 해요. 오케이, 다른 명, 다른 분? अर्को मान्छेले भन्नुहोस् त।
회사에서 일해요.
회사에서 일해요.
농장 일을 해요.
시장에 가요. 그리고
시장에 가요. 그리고
물건을 사요.
물건을 사요. 장을 봐요. है, ओके, ल धेरै राम्रो। ओके, 잘했어요. अब यता हेर्नु त। ल अब चाहिँ हामीले अगाडि हामीले पढेको, अगाडि हामीले कुन ग्रामर पढ्यौँ? अहिले त भर्खर पढेको त याद छ होला। अगाडि हामीले कुन ग्रामर पढ्यौँ रे भन्नुहोस् त? एस
काजी।
एसकाजी।
एसकाजी चाहिँ हिजो अस्ति नै पढेको, आज हामीले पढेको चाहिँ बुत्थ काजी।
बुथ काजी।
यो भनेको नेपालीमा के भन्नु पर्छ रे सर? हजुर भन्नुहोस् त, बुत्थ काजी भनेको के हो?
देखिबाट।
बाट देखि, बाटसम्म।
बाटोदेखि भनेर कन्फ्युज हुनुहुन्छ भने यति छोटो सजिलो यति याद गर्दा पनि हुन्छ है।
सम्म।
देखि सम्म।
देखि सम्म।
ए, डडरदेखि डडरसम्म।
सर, म एउटा प्रश्न सोधौँ?
सोध्नु सक्नुहुन्छ, सोध्नुहोस् त।
जस्तो कुनै पनि ठाउँलाई सङ्केत गर्दा बुथको प्रयोग हुन्छ कि एसको प्रयोग हुन्छ?
हो, मैले त्यो कुरा सुरुमा भनेको थिएँ। हजुर अब क्लासमा ढिलो पनि आउन सक्नुहुन्छ। हो, ठाउँमा भन्नुपर्दा चाहिँ यसलाई मैले मेटेँ एकछिन ल। ठाउँमा भन्न पर्दा चाहिँ एस भन्नुपर्छ। जस्तो घरदेखि कम्पनीसम्म भन्नु पर्यो नि है, छिब एस होएसा काजी, अथवा घरदेखि बजारसम्म छिब एस सिजाङ काजी। हो, त्यो ठाउँदेखि यहाँदेखि यहाँसम्म भन्दा अब यसको प्रयोग गरिन्छ भने समय चाहिँ के, जस्तो 1 बजेदेखि 2 बजेसम्म अथवा आइतबारदेखि शुक्रबारसम्म है, यस्तो समयमा चाहिँ समय भन्छ। समय सिगान होइन, सिगानमा चाहिँ फेरि बुत्थको प्रयोग गर्ने, बुत्थ है। समय भनेपछि त अब एक महिना दुई महिना पनि भयो है। जस्तो जनवरीदेखि मार्चसम्म इरुवल बुत्थ सामोल काजी, यसरी भन्न सकियो है। 이해했어요?
네, 이해했어요.
हो, ल यसरी बुझ्नुहोस् है। ठाउँमा चाहिँ एस भनेर लगाउने है, अनि समयमा चाहिँ बुत्थ भनेर लगाउने। अब यहाँनिर चाहिँ आन भन्ने ग्रामर आयो। अब आन, जस्तो म भात खान्छु, म भात खाँदिनँ भन्ने बनाउनलाई चाहिँ यो आनको प्रयोग गरिन्छ। अरू यस्तै धेरै पनि छन् है, अरू हामी बिस्तारै पढ्दै गर्छौँ। ल, आन भन्ने चाहिँ थोङ र ह्यङ दिएको छ है। मैले बारम्बार रिपिटेसन गरिरहेको हुन्छु। थोङ भनेको थोङसा हो, नेपालीमा चाहिँ क्रिया भन्छ। ह्यङ भनेको चाहिँ के हो? ह्यङ योङ सा भनेको हो। यसलाई चाहिँ के भन्छ? विशेषण। नेपालीमा हामीले पढेको थियो नि पहिले नेपाली किताबमा, विशेषण हो यसरी। अब यहाँनिरको कुरालाई पढौँ त। 어떤 행동이나 상태를 부정할 때 사용해요 भनेर भन्छ। यो भनेको 어떤 행동 भनेको कस्तो क्रिया अथवा काम अथवा 상태 भनेको अवस्थालाई चाहिँ 부정할 때 भनेको 부정하다 भनेको चाहिँ नकार्नु अथवा इन्कार गर्नु। कसैले केही गर भन्दाखेरि म यो गर्दिनँ अथवा केही खान्छौ म खाँदिनँ भनेर कसैले भनेको अथवा कसैले गरेको अथवा कुनै पनि गर्नुपर्ने कामलाई चाहिँ इन्कार गर्ने भनेको चाहिँ डिनाइ भन्छ होइन इङ्ग्लिसमा। रिजेक्ट गर्दाखेरि, नेगेटिभ बनाउँदाखेरि चाहिँ यो आन भन्ने ग्रामरको प्रयोग गरिन्छ। अब यति लामो डेफिनेसन अलिकति भास्टमा नगएर अब यसलाई हामी इक्जाम्पलबाट अलिकति सरल, सहज र सजिलै दिमागमा बुझ्ने तरिकाले अब हामी बुझ्छौँ। जस्तो इरिङसी 영어를 배워요। इरिङजीले 영어 भनेको के हुन्छ साथीहरू?
फिल्म।
इङ्ग्लिस भाषा।
अङ्ग्रेजी भाषा है। इङ्ग्लिस भाषालाई के भन्छ? यङ अ है। आनियो होइन, 영어를 안 배워요। अङ्ग्रेजी भाषा सिक्दैन, 한국어를 배워요। कोरियन भाषा सिक्छु है। म यस्तो गर्दिनँ, म यस्तो खाँदिनँ, म यहाँ जाँदिनँ भन्नु पर्यो भने त्यति बेला चाहिँ कुन ग्रामरको प्रयोग गर्नु पर्दो रहेछ? आन भन्ने ग्रामरको प्रयोग गर्नु पर्छ। अब त्यो आन भन्ने चाहिँ कहाँ लगाउने, कति बेला लगाउने भन्ने कुरा पनि फेरि बुझ्नुपर्छ है। अब बुझ्नुपर्ने कुरा के छ भनेपछि म तपाईँलाई थोरै डिस्क्राइब गर्छु है। अरू बेला चाहिँ कुनै पनि शब्दको अगाडि आन लगाउनु पर्छ। जस्तो हेर्नुहोस् त, मक्ता भनेको के हुन्छ? मक्ता भनेको
खानु।
खानु। खानुलाई वाक्य बनाउँदा चाहिँ के हुन्छ? मगयो है, खान्छु।
यो
खाँदिन भन्नलाई चाहिँ अब आन
मगयो।
आन मगयो, खाँदिन भनेर बनाउनु पर्यो। हो, यसरी गर्दा चाहिँ मगयोको अगाडि हामीले आन लगाएको छौँ। यो आनलाई कति बेला चाहिँ बिचमा लगाउनु पर्छ भनेपछि हादावाला क्रिया हुन्छ नि, हादावाला क्रिया। जस्तो एउटा मैले इक्जाम्पल दिएँ, इरुल हादा, काम गर्नुहुन्छ नि होइन। अब यसलाई हामीले वाक्य बनाउँदा चाहिँ इरुल हेयो हुन्छ नि। यति बेला चाहिँ आन इरुल हेयो भनेर यस्तो वाक्य चाहिँ हुँदैन। यस्तो लेख्नुभयो भने यो चाहिँ के भयो? गलत भयो। अब हामीले सही वाक्य लेख्नलाई चाहिँ इरुल बिचमा राखिदिने के, बिचमा आन राखिदिने, अनि त्यसपछि हेयो।
आन हेयो। हेयो।
अब यसरी पनि तपाईँहरूलाई सम्झिन अलिकति अप्ठ्यारो, सर यो त अलिकति गाह्रो पो भयो त भनेर कन्फ्युज हुनुहुन्छ भने हेयोको ठ्याक्क अगाडि चाहिँ आन राखिदिने, यसरी याद गर्नुहोस् है। हेयोको के गर्नुपर्ने रहेछ? अगाडि चाहिँ आन लगाइदिनु पर्दो रहेछ। ल, अब हामी इक्जाम्पललाई एकचोटि सरर पढेर अझै मैले भनेको कुरालाई बुझ्छौँ है। ल ल, जस्तो हो यहाँनिर हेर्नुहोस् है, आनाइसुसी आछिमुल मगयो, आनाइसुजी बिहानको खाना खानुहुन्छ भन्छ, आनियो आछिमुल आन मगयो। हेर्नुहोस् त, अहिले त मगयोको अगाडि चाहिँ के लगायो? आन लगायो। तर अब अर्को कुरा हेर्नुहोस् त, हुनुरुन इरो इरो आज आइतबार हो भन्छ, छुलगुनुल आन हेयो। छुलगुन हादा भनेको काममा जानुहुन्छ, हुन्छ कि हुँदैन?
출근하다 भनेको काममा जानुहुन्छ। यसरी हादावाला क्रिया आयो भने हेयोको अगाडि आन लगाउने, त्यो बाहेकको अरू क्रिया छ भने त्यसको अगाडि चाहिँ आन लगाउनु पर्छ है। यसरी बुझिदिनु होला। यो आन भन्ने चाहिँ ग्रामर भयो। जस्तो हेर्नु त, मक्ता आन मक्ता, छाक्ता आन छाक्ता, फेउदा आन फेउदा, फिसादा आन फिसादा, 출근하다 यस्तो हादावाला क्रिया आयो भने हादाको अगाडि आन 출근하다 हुँदैन कि 출근 안 하다, 퇴근 하다को 퇴근 안 하다। ल बुझ्नुभयो?
सर, यो भूतमा प्रयोग गर्न मिल्छ कि नै?
मिल्छ मिल्छ मिल्छ। पास्टमा पनि प्रयोग गर्न मिल्यो, फ्युचरमा पनि गर्न मिल्यो, प्रेजेन्टमा पनि गर्न मिल्यो है। 어제 밥 먹었어요? हिजो भात खानुभयो भनेपछि 어제 안 먹었어요, 어제 밥을 안 먹었어요, हिजो भात खाएन भन्दाखेरि सबै एउटै तरिका हो। अब हेर्नुहोस् त, आन भन्ने त ग्रामर छँदैछ। अब मक्ता भनेपछि म गयो भनेपछि अहिले प्रेजेन्टको वर्तमानको कुरा गर्यो होइन। अब यसलाई मगसयो भनेपछि के भयो? पास्ट भयो, हिजो खाएन है। मगुल कयो खानेछु भन्ने कुरा हो, अथवा मक्केसुम्निदा पनि भन्छ होइन फ्युचरमा बनाउँदा। ल खाएन भन्नलाई चाहिँ आन मक्केसुम्निदा खाने छैन भन्ने कुरा चाहिँ भयो। यसरी जुनसुकै क्रियामा पनि प्रयोग गर्न मिल्छ। ल अब क्लियर हुनुभयो?
यस सर, 알겠습니다.
ल मैले बिस्तारै तपाईँहरूलाई पढाइराखेको छु। अब पछि फेरि भिडियोलाई पनि एकचोटि रिभाइज गर्नु होला, सजिलो छ। नकारात्मक बनाउनु पर्यो भने वाक्यलाई आनको प्रयोग गर्ने एक नम्बरमा सम्झिनु पर्ने कुरा। अनि दोस्रो नम्बरमा चाहिँ यो चाहिँ क्रियामा पनि प्रयोग गरिन्छ, विशेषणमा पनि प्रयोग गरिन्छ। जस्तो यो मक्ता खानु, छाक्ता सानो हुनु, फ्युदा सिक्नु, फिसादा भनेको महँगो हुनु, 출근하다 काममा जानु, 퇴근하다 भनेको कामबाट फर्किनु अथवा छुट्टी हुनु भन्ने कुरा हुन्छ भने विशेषणमा पनि प्रयोग भयो, 형용사मा पनि प्रयोग भयो, 동사मा पनि प्रयोग भयो। र प्रयोग गर्दाखेरि सबैको अगाडि आन लगाउने, तर हादावाला क्रिया भनौँ होइन, हादावाला क्रियाको अगाडि चाहिँ हादाको मात्र अगाडि लगाउने, अगाडि नलगाएर हादाको अगाडि लगाउने, दुईवटाको बिचमा हुन्छ, ठ्याक्क हादाको चाहिँ अगाडि हुन्छ। ल यति कुरा बुझेपछि भयो। ल त्यसपछि हामी मुवसुल हेयो के गर्नुहुन्छ, मुवसुल आनेयो के गर्नु हुँदैन, या पछि हो कुराकानी गर्नुहोस्। यदि गर्नुहुन्छ भने चाहिँ ने भन्नु होला, गर्नु हुँदैन भने आनियो भन्नुहोस् है त। म तपाईँलाई सोध्छु। ल 1번मा 아침에 운동해요?
네.
네,
네, 운동해요.
네.
아침에 운동해요.
네. 오늘 공원에 가요?
아니요, 오늘 공원에 안 가요.
아니요,
공원에 안 가요.
안 가요.
हो, 아니요 सँगसँगै वाक्य बनाउनु पनि सिक्नुहोस् है, किनकि तपाईँलाई अभ्यास हुन्छ कि 연습 हुन्छ। 공원에 안 가요 भन्नु पर्यो।
안 가요.
아침에 운동해요? 네, 아침에 운동해요. अब गर्दिनँ भन्नलाई 네, 아침에 운동 안 해요.
해요.
यसरी भन्नु पर्यो। ल 도서관에서 책을 읽어요?
네, 도서관에서 책을 읽어요.
네, 도서관에서 책을 읽어요.
읽어요. 오케이. 한국어 숙제를 해요?
아니요, 한국어 숙제를 안 해요.
아니요,
한국어 숙제를
오, 아니요. 한국어 숙제를 안 해요.
한국어를 숙제를 안 해요.
एकदम राम्रो। 프랑스 친구를 만나요?
네, 프랑스 친구를 만나요.
네, 프랑스 친구를
만나요.
네 भन्नेले चाहिँ 네 프랑스 친구를 만나요? 아니요 भन्नेलाई चाहिँ 아니요 프랑스 친구를 안 만나요.
안 만나요.
त्यसपछि 5 नम्बर 한국 노래를 들어요?
네,
네, 한국어 노래를 들어요.
네, 한국어 노래를 들어요.
अब 아니요 भनेर बनाउनुहोस् त वाक्य।
아니요, 한국어 노래를 안 들어요.
아니요, 한국어를 안 들어요.
와우, 진짜 잘했어요. है, साह्रै राम्रो पो भन्नुभयो त। ल ओके। आनाइसुसी 오늘 공원에 가요? आनाइसुजी आज पार्कमा जानुहुन्छ भनेर भन्छ।
아니요, 공원에 안 가요.
아니요 공원에 안 가요. पार्कमा जाँदिनँ। अब यसरी भन्न सक्नुहुन्छ त?
सक्छ।
अब जानेको कुरालाई अब व्यवहारमा पनि लिनु होला। अब साथीलाई सोधिहाल्ने, 학교에 가요, 대학교에 가요 भनेर सोधिहाल्ने। साथीले भन्न जाने ठिक छ, जाँदैन भने दुवै तपाईँलाई सिकाइदिने। ल यदि जान्छु भन्नु सिकाइदिनु पर्यो भने पनि नै खायो भनेर कसरी भन्ने जस्तो ने 학교에 खायो यसरी भन्नुपर्छ नि भनेर सिकाइदिने। म जाँदिनँ भनेर नेपाली भने होइन, 한국말로 이야기 해보세요, कोरियन भाषाहरू कुराकानी गरी हेर्नुहोस् भनेर। मलाई त आउँदैन नि भने चाहिँ यसरी भन्नुपर्छ नि। 아니요, 학교에 안 가요। 오늘 일해요? आज काम गर्नुहुन्छ? 아니요, 오늘은 일을 안 해요। यसरी भन्नुपर्छ भनेर सिकाउनु होला। ल, जानेको कुरा अरूलाई सिकाउँदा त झन् अझै दिगो हुन्छ है। ल, 여러분은 무엇을 해요? यहाँहरूले के गर्नुहुन्छ? 무엇을 안 해요? के गर्नु हुँदैन भन्छ। यो हामीले प्र्याक्टिस गऱ्यौँ है। ल, अब त्यसपछि यता पढ्छौँ। अब हाम्रो पढ्न बाँकी चाहिँ एउटा पेज, दुईवटा, तिनवटा, ल तिनवटा, त्यसपछि त चारवटा छ। भनेपछि सकिन्छ होला। ल ओके, ल एकैछिन अब 2 मिनट जति ब्रेक गरौँ है, अनि त्यसपछि हामी पढ्छौँ। ल रेस्ट टाइम जस्तो 2 मिनट ब्रेक गरौँ अनि हामी पढौँला।
ओके, ल अब हामी क्लास सुरु गर्नेछौँ। ल सबैजना जोडिनुहोस् है। यदि पानी पिउँदै हुनुहुन्थ्यो अथवा कुनै पनि काम गर्दै हुनुहुन्थ्यो भने अब चाहिँ हाम्रो क्लासमा जोइन हुनुहोला। अब चाहिँ हामी क्लासलाई सुरुवात गर्नेछौँ। ल ओके, अब चाहिँ हामीले के पढ्छौँ भनेपछि मारहागी वा थुत्की पढ्छौँ। ल सबैजना जोडिनु भयो त? ल साथीहरू एकछिन बोल्नु त, सबैजना जोडिसक्नुभयो?
हजुर सर।
ल ओके, अब सुरुवात गरौँ है।
हामी छौँ सर यहीँ।
ल ल ओके, ल होइन तपाईँहरू त्यहीँ भए पनि अब कतै मोबाइल चाहिँ एक ठाउँमा राखेर कतै जानुभएको हुन्छ नि त, टोइलेट पानी पिउनु, त्यही भएर भनेको। ल ओके, मारागी वा थुत्की भन्छ, स्पिकिङ एन्ड लिसनिङ है। ल अब यहाँनिर पढ्नुहोस् त। 안젤라 씨가 동료와 주말 이야기를 해요. 다음과 같이 이야기해 보세요. 안젤라ले चाहिँ 동료 भनेको सहकर्मी, सहकर्मीसँग 주말 भनेको सप्ताहन्तको 이야기를 해요. कुराकानी गर्छ। 다음과 같이 तल दिए जस्तै कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। ल एकचोटि पढौँ त हामी। 동료 सहकर्मी भयो अनि आन्जेला बिचको यहाँनिर कुराकानी भइराखेको छ है। 동료ले के भन्छ त? 안젤라 씨 주말에 일해요? आन्जेलाजी सप्ताहन्तमा काम गर्नुहुन्छ भनेर भन्छ। 아니요, 일을 안 해요. है होइन, काम गर्दिनँ। हेर्नुहोस् त, 일하다मा चाहिँ हेयोको अगाडि आन लाग्छ भनेर मैले अगाडि पढाएको थिएँ। अनि 주말에 한국어를 배워요. सप्ताहन्तमा कोरियन भाषा सिक्छु। 몇 시부터 몇 시까지 배워요? कति बजेदेखि कति बजेसम्म सिक्नुहुन्छ? 10시부터 12시까지 배워요. 10 बजेदेखि 12 बजेसम्म सिक्छु भनेर भन्छ। ल एकजना साथी आएर रिडिङ गर्नुहोस् त। ल केटा साथी म पढ्छु सर भनेर आउनु त एकजना।
म पढौँ सर।
ल पढ्नु सर, ल पढ्नु त।
안젤라 씨 주말에 뭐 해요?
안젤라 씨 주말에 일해요.
एकछिन सर, देखेन मेरो मोबाइलमा, म फेरि पढ्छु।
ल ल ल पढ्नुहोस्।
안젤라 씨 주말에 일해요? 아니요, 일 안 해요. 주말에 한국어를 배워요. 몇 시부터 몇 시까지 배워요? 10시부터 12시까지 배워요.
ओके, ल एकचोटि लिसनिङ सुन्छौँ है त। यो कुरालाई चाहिँ लिसनिङ सुनौँ ल सबैजनाले। मेडिटेसन गरे जसरी अब मजाले सुन्नुहोस् है त, कसरी भन्छ अनि त्यो शब्दलाई पनि हेर्नुहोस् है, कसरी उच्चारण गर्छ कोरियनहरूले भनेर। ओके, लिसनिङ सुन्छौँ, एकैछिन वेट गर्नुहोस् है।
6과 9시부터 6시까지 일해요. 말하기. 1. 안젤라 씨가 동료와 주말 이야기를 해요. 다음과 같이 이야기해 보세요.
안젤라 씨, 주말에 일해요?
아니요, 일 안 해요. 주말에 한국어를 배워요.
몇 시부터 몇 시까지 배워요?
10시부터 12시까지 배워요.
다시 한번 들어볼까요? फेरि एकचोटि सुनिहेरौँ त भनेको। ल टिकटकको साथीहरूले चाहिँ डबल ट्याप ट्याप गरिदिनुहोस् है। ल एकचोटि फेरि सुनौँ त।
9시부터 6시까지 일해요. 말하기. 1. 안젤라 씨가 동료와 주말 이야기를 해요. 다음과 같이 이야기해 보세요.
안젤라 씨, 주말에 일해요?
아니요, 일 안 해요. 주말에 한국어를 배워요.
몇 시부터 몇 시까지 배워요?
10시부터 12시까지 배워요.
ओके, अब हाम्रो ल हाम्रो टिकटक स्टार अमित सरसँग पनि हामी जोडेको छौँ है। सबैजनाले हामीलाई चाहिँ फलो अनि गरेर साथ दिनु होला। ओके, अब हामी पढ्छौँ है। 12시부터 12시까지 배워요 भनेर भन्छ। अब 2 नम्बरमा हेर्नुहोस् त, 테니스를 배우다 भन्छ है। ल एकचोटि एक ग्याम, ल एक ग्याम गरिदिउँ न त। ल ओके, 테니스를 배우다 भनेको चाहिँ टेनिस चाहिँ सिक्नु भनेको कति बजेदेखि कति बजेसम्म? 5시부터 6시까지, 5 बजेदेखि 6 बजेसम्म है। माथि जसरी भनेको छ त्यसरी भन्ने, जसरी म एकचोटि पढिदिन्छु हेर्नुहोस् है। 안젤라 씨 주말에 일해요? 아니요, 일 안 해요. 주말에 한국어를 배워요को ठाउँमा 테니스를 배워요 भनेर भन्नु पर्यो। अनि 몇 시부터 몇 시까지 배워요? 5시부터 6시까지 배워요. यसरी भन्नु होला। ओके, देन त्यसपछि 여러분 주말에 무엇을 해요? यहाँहरूले सप्ताहन्तमा के गर्नुहुन्छ? 친구와 이야기해 보세요. साथीसँग कुराकानी गरी हेर्नुहोस् भन्छ। 주말에 일해요? सप्ताहन्तमा काम गर्नुहुन्छ भन्छ। 주말에 한국어를 배워요. सप्ताहन्तमा कोरियन भाषा सिक्छु भन्छ। अब म यही प्रश्न तपाईँहरूलाई गर्छु, तपाईँहरूले के जवाब दिनुहुन्छ त? 주말에 뭐 해요?
주말에 친구를 만날 거예요.
만날 거예요 अथवा 만나요. 주말에 일해요?
네, 주말에는
아니요, 주말에 일 안 해요.
안
아니요, 주말에 일 안 해요 भनेर भन्नु पर्यो। ल ओके, अब अर्को हेरौँ है। 잠시두 씨와 친구가 이야기해요. 잠시두 र साथीले चाहिँ कुराकानी गर्छ, 잘 듣고 राम्ररी सुनेर 답해 보세요 भनेर भन्छ। अब प्रश्न पढौँ, त्यसपछि लिसनिङ सुने, अनि तपाईँहरूले चाहिँ राम्ररी सुनेर एन्सर दिनु होला है त। 잠시두 씨는 이번 일요일에 회사에 가요? अब जान्छ कि जाँदैन सुन्नुहोस् है। अनि 2번मा 잠시두 씨는 이번 토요일에 몇 시까지 일을 해요? शनिबारमा कति बजेसम्म काम गर्छ? ल लिसनिङ सुनेर अनि तपाईँहरूले चाहिँ आन्सर दिनु पर्यो।
듣기. 잠시두 씨와 친구가 이야기해요. 잘 듣고 답해보세요. 잠시두 씨, 이번 일요일에 출근을 해요?
아니요, 출근을 안 해요. 하지만 이번 토요일에는 출근을 해요. 일이 많아요.
그래요? 토요일에 몇 시부터 몇 시까지 일을 해요?
아침 9시부터 저녁 6시까지 해요.
ओके, फेरि सुन्नुपर्छ या सुनिसक्नुभयो भन्नुहोस् त?
सुनिसक्यौँ सर।
ल त्यसो भए म प्रश्न सोध्छु। 내가 질문해 볼 테니까 여러분들은 자세히 대답해 주시면 더 좋겠습니다. 그러면 시작해 볼까요? 1번 잠시두 씨는 이번 토요일에 회사에 가요?
잠시두 씨는 이번 일요일에 회사에 안 가요.
이번 토요일에 회사에 안 가요.
잠시두 씨는 이번 일요일에 회사에 안
안 가요.
안 가요.
है, 안 가요. 오케이. 2번 잠시두 씨는 이번 토요일에 몇 시까지 일을 해요?
잠시두 씨는 이번 토요일에
잠시두 씨는 이번 토요일에 9시부터 6시까지부터 아니 6시까지 일해요.
6시까지 일해요. 6시까지만 일해요.
네, 맞습니다. 아침 9시부터 저녁 6시까지 일을 해요.
일해요.
कोरियामा भन्नुपर्दा 9 बजे र 6 बजेलाई कति भन्छ? 18, होइन? ल, 아침 9시부터 6시까지 일을 해요. ल, अब यहाँनिर थानाजाङ भनेर छ। 테니스 भनेको के हुन्छ भन्नुहोस् त? 테니스 भनेको?
टेनिस।
टेनिस है, TENNIS टेनिसलाई 테니스 भनेर भन्छ। ल ओके, अब त्यसपछि हामी इक्की वा सुकी भनेर पढ्छौँ, रिडिङ एन्ड राइटिङ। ल 다음 글을 읽고 질문에 답해 보세요. तलको लेख अथवा हरफलाई पढेर प्रश्नको उत्तर दिनुहोस्, प्रश्नको जवाब दिनुहोस् भन्छ। सधैँ जसो मैले पढेको कारणले गर्दा आज चाहिँ म एकजना साथीलाई पढ्न लगाउँछु। एकजना साथी कसलाई पढ्न लगाऊँ भनेपछि, ल हजुर,
हेलो। म पढ्छु सर।
ल पढ्नु। हजुरको नाम?
एरिना।
एरिना। सर मलाई बोल्न मिल्दैन भन्नुभएको थियो, आज चाहिँ बोल्न मिलेछ है हजुरलाई,
हजुर।
खुसी लाग्यो। ल ओके, ल पढ्नुहोस् त म्याम हजुरले।
हजुर सर।
एकछिन।
안젤라 씨는 아침에 6시에 일어나요. 6시부터 7시까지 집 근처 공원에서 운동하는 해요. 오전 9시부터 오후 5시까지 사무실에서 일해요. 오후 6시에 마트에서 장을 봐요. 저녁에는 운동하는 안 해요. 저녁
운동을 안 해요.
운동을 안 해요. 저녁 8시부터 집에서 한국어 책추를 해요. 그리고
숙제를 해요.
숙제.
숙제를 해요. 그리고 8시 반에 장을 자요.
10시.
10시 반에.
쏘리. 죄송합니다. 10시 반에 장을 자요.
네, 네, 괜찮습니다. 괜찮아요. 들려도 괜찮아요. अरू तपाईँको एकदम सबै ठिक छ। तपाईँको मिस्टेक भनेको चाहिँ अलिकति टाइम भन्न चाहिँ तपाईँले मिस्टेक गर्नुभयो है। जस्तो यसछि, थासछि अनि यदलसी, यल्सी भन्ने चाहिँ तपाईँको के भयो, मिस्टेक भयो है। यसमा चाहिँ अलिकति तपाईँ 처음이니까 그런 것 같아요 है। पहिलोचोटि भएको कारणले गर्दा त्यसरी तपाईँ चाहिँ अलिकति डराएको जस्तो लाग्यो, अथवा तपाईँलाई टाइम भन्नमा चाहिँ अलिकति प्र्याक्टिस कम भएर हुनसक्छ। अलिकति प्र्याक्टिस गर्नुहोस् है। अरू एकदम राम्रो छ, 잘했어요। ल अब अर्को एकजना केटा साथी आएर पढ्नुहोस् त। सर म पढ्छु भन्ने हुनुहुन्न एकजना?
एन्जिला 씨는 아침 6시.
एन्जिला होइन, एन्जिला होइन, राम्रोसँग हेर्नुहोस्।
안질라. 안질라.
आन्जेला।
안젤라.
안젤라 씨는 아침에 6시에 일어나요. 6시부터 7시까지 집 근처 공원에서 운동을 해요. 오전 6시부터
8시부터।
8시.
8시부터 오후 5시까지 사무실에서 일해요. 오후 6시에 마트에서 장을 봐요. 저녁에는 운동을 안 해요. 저녁에 8시부터 집에서 한국어 숙제를 해요. 그리고 10시 반에 잠을 자요.
네, 잘했습니다. ल साह्रै राम्रो गर्नुभएको छ, तर अलिकति रिडिङमा तपाईँको अझै पनि धेरै प्र्याक्टिस गर्नुपर्ने देखियो है। अब अरू त ठिक छ कि अब तपाईँले अलिकति छुट्याएर पढ्नु भएको छ, पढ्दाखेरि चाहिँ अब समग्र रूपमा उच्चारणलाई चाहिँ ल अझै डेली रिडिङ गर्दा चाहिँ अझै राम्रो हुन्छ। समग्रमा राम्रो पढ्नु भएको छ। ल म एकचोटि पढिदिन्छु, सुन्नुहोस् है कसरी पढ्छु मैले। ल, 안젤라 씨는 아침 6시에 일어나요. 6시부터 7시까지 집 근처 공원에서 운동을 해요. 오전 8시부터 오후 5시까지 사무실에서 일해요. 오후 6시에 마트에서 장을 봐요. 저녁에는 운동을 안 해요. 저녁 8시부터 집에서 한국어 숙제를 해요. 그리고 10시 반에 잠을 자요. है ल, अब यहाँनिर के भन्न खोजेको छ थोरै हामी बुझ्छौँ। कुन साथीको चाहिँ माइक अनम्युट छ जस्तो छ, माइक चाहिँ म्युट गरिदिनु होला है। ल, मैले प्रश्न सोद्धाखेरि मात्र माइक चाहिँ अनम्युट गरेर आइदिनु होला, अहिले चाहिँ माइक म्युट गरिदिनुहोस् है। ल, 안젤라 씨는 아침 6시에 일어나요. आन्जेला चाहिँ बिहान 6 बजे उठ्नुहुन्छ अरे, उठ्छ भनेर भन्छ। अनि त्यसपछि 6시부터 7시까지 집 근처 공원에서 운동을 해요. 6 बजेदेखि 7 बजेसम्म घर नजिकैको पार्कमा व्यायाम गर्छ। 오전 8시부터 오후 5시까지 사무실에서 일해요. बिहानको 8 बजेदेखि बेलुकाको 5 बजेसम्म सामुसिल भनेको अफिस, नेपालीमा भन्नुपर्दा कार्यालयमा काम गर्छ। त्यसपछि 오후 6시에 마트에서 장을 봐요. बेलुकी अब साँझ है, ओहु भनेको बेलुकी 6 बजेमा चाहिँ माथु भनेको माटमा छाङुल फोदा भनेको के हुन्छ साथीहरू भन्नु त?
किनमेल गर्नु, सपिङ गर्नु।
ग्रोसरी सामान किन्नु।
ग्रोसरी सामान गर्नु, किन्नु, किनमेल गर्नु है। नेपालीमा बुझ्नु पर्दा किनमेल गर्नु, ग्रोसरी सपिङ गर्नु है, त्यसलाई भन्छ छाङुल फोदा, छाङुल फायो। छनेगेनोन साँझमा चाहिँ फेरि के गर्ने रहेछ? 운동을 안 해요. साँझमा चाहिँ व्यायाम गर्दैन, एक्सर्साइज गर्दैन। 저녁 8시부터 집에서 한국어 숙제를 해요. साँझको 8 बजेदेखि घरमा चाहिँ कोरियन भाषाको 숙제 भनेको गृह कार्य, होमवर्क गर्छ अरे। अनि 그리고 अनि 10시 반에 잠을 자요. 10 बजेर 30 मिनट, 10:30मा सुत्छ। 그러면 여러분은 몇 시에 자요?
11시 반에 자요.
11시 반에 자요. 오케이. 에리나 씨는 보통 몇 시에 자요?
에리나 씨는 10시 반에 자요.
होइन, यहाँ हाम्रो क्लासको एउटा एरिना भन्ने हुनुहुन्छ, उहाँलाई सोधेको मैले।
हजुर सर।
몇 시에 자요?
12시에 자요.
कति भन्नुभयो?
12시.
12시에 자요.
자요.
है, यसरी भन्नुपर्छ। ओके, ल अब माथि पढ्यौँ, अब त्यसलाई हामी चाहिँ तल गर्छौँ है, तल एक्सर्साइज गर्छौँ। ल ओके। माजुम्यन थोङ्गुरामी, यो गोलो छ नि यसलाई थोङ्गुरामी भन्छ है, सर्कल भन्छ नि सर्कल नेपालीमा, त्यसलाई चाहिँ थोङ्गुरामी भन्छ कोरियन भाषामा। थुल्लिम्यन मिस्टेक भयो भने एक्सु भन्छ, एक्सु हाँसेयो भनेर भन्छ। आन्जेला सिनुन 일곱시에 일어나요. 맞아요, 안 맞아요?
안 맞아요.
안 맞아요.
6시에 일어나요.
일어나요.
त्यसैले एक्सु हुने भयो। 안젤라 씨는 오전 8시부터 일해요. 맞아요?
안 맞아요.
오전 8시부터 오후 5시까지 사무실에서 일해요.
맞아요.
맞습니다.
맞아요.
맞아요.
맞습니다. मिल्छ है। ल ओके। 안젤라 씨는 몇 시에 마트에 가요?
안젤라 씨는
माथि हेर्नु त।
오후 6시에 마트에 가요.
오후
6시에 마트에 가요.
오후 안젤라 씨는 오후 6시에
6시에 마트에 가요.
3번. 안젤라 씨는 몇 시에 자요?
엔젤라 씨 씨는 10시 반에 자요.
엔젤라
반에 자요.
반에 자요.
10시 반에 자요.
자요.
10시 반은 다른 말로 어떻게도 말할 수 있어요? 10:30लाई अर्कोमा कसरी पनि भन्न सकिन्छ अर्को भाषामा?
10시 30분에 자요.
10시 30.
안젤라 씨는 10시 30분에 자요.
30분에
है, ल त्यसरी भन्न सकिन्छ। ओके, 그러면 그 다음에 ल त्यसपछि चाहिँ 여러분은 매일 뭐 해요 भन्छ। यहाँहरूले 매일 भनेको प्रत्येक दिन है, 매일 भनेको प्रत्येक दिन, यसलाई चाहिँ नालमादा पनि भन्छ है। नालमादा भनेको पनि प्रत्येक दिन हुन्छ, दिनै पछि भनेको के, दिनै पछि अथवा प्रत्येक दिन भनेको है। ल 매일 뭐 해요? प्रत्येक दिन के गर्नुहुन्छ? 하루 일과를 써보세요. एक दिनको दैनिकी डेली रुटिन चाहिँ लेखी हेर्नुहोस् भनेको। सुदाबाट, सुदा भनेको लेख्नुहुन्छ, प्रयोग गर्नु पनि हुन्छ, तितो हुनु भन्ने पनि हुन्छ। सुदालाई सयो भन्ने बनाएको यो, किनकि यो के हो, फुलग्युछिक थोङ्सा इरेगुलर भब्स भनेर हुन्छ, त्यसैले सपोसेयो लेखी हेर्नुहोस्। ल अब भन्नु पर्यो, म एकजनालाई सोध्छु एरिना, अब उहाँलाई आज बोल्न मिल्दो रहेछ, उहाँलाई नै सोधेँ है। ल एरिनासी 몇 시에 일어나요? ल अलिकति छिटो जवाब दिने साथी को हुनुहुन्छ? म छु सर भनेर आउनु त, किनकि हामीसँग इनफ टाइम छैन।
म छु सर।
저는 7시 반에 일어나요.
ल एकजना हुनुहुन्छ। ल उहाँले नि सुरुदेखि अन्तिमसम्म जवाब दिनुपर्ने हुन्छ है। ल कतिमा भन्नुभयो? 일곱시 반?
예, 맞아요.
저는 7시 반에 일어나요.
반에 일어나요.
오케이. 그 다음에 저는 땡땡시부터 땡땡시까지 ल अब भन्नु पर्यो, भन्नुहोस् त।
저는 8시 40 45부터
8시 45분부터।
5분부터 8시 50분에 아니, 아니요.
एकछिन पर्खनुहोस् है।
저는
ल, एकछिन। 저는 8시
8시 40
45분부터
5분부터 8시 50까지의 회사에 가요.
회사까지 회, ल यसरी भन्दा पनि हुन्छ है, 회사에 खायो भन्दा पनि भयो। ल हजुरले भने कि शब्द लेख्यौँ न है, 회사에 खायो हैन, अथवा 회사에서 일을 해요 भन्दा पनि हुन्छ। अनि 저는 땡땡시부터 땡땡시까지। ल अर्को एकजनाले भन्नु त, टाइम भन्दाखेरि मिनट नभनेर अहिले घन्टा मात्र भन्नुहोस् है, जस्तो 8시부터 9시까지 भने जस्तै।
네, 저는 8시부터
8시부터
오후 5시까지 일해요.
5시까지 일해요. 오케이, 다른 분? अर्को एकजनाले भन्नुहोस्। गङ्गा म्याम।
हजुर सर।
ल हजुरले भन्नु त, कति बजेदेखि कति बजेसम्म यो गर्छु भनेर एउटा भन्नुहोस् त।
저는 9시부터
9시부터
10시까지
10시까지
한국어를 के अरे
한국어를 배워요
배워요.
है। 저는 9시부터 अब यसरी भन्दाखेरि हुन्छ है, 저는 오후 हामीले सिक्ने भनेको त बेलुका नि हो होइन, मैले यो छिटो हुन्छ भनेर यो अङ्कमा लेखेको, तपाईँहरूले लेख्दाखेरि चाहिँ अक्षरमा लेख्दा पनि हुन्छ। जस्तो कस्तो भनेपछि म एउटा लेखेर दिन्छु है तपाईँहरूलाई। 저는 오후 9시 है, 9시부터 यहीँ छ, त्यसपछि 11시까지, सरी 11시까지 한국어를 배워요। ल यसरी भन्न सकिन्छ है। ओके, अब त्यसपछि अन्तिम एउटा भन्नुहोस् त, 저는
저는
12시부터
12시부터
11시까지
11시까지
점심을 먹어요.
네.
점심을 먹어요.
12시부터 11시까지 यस्तो त हुँदैन है, हान्सी भन्नु न है।
네, 한시.
हान्सी भनौँ न है, हान्सी भनौँ न।
한시까지 밥을 먹어요.
ल हान्सीकाजी 점심을
점심을 먹어요.
먹어요.
점심을 먹어요। कति सजिलो रहेछ त है, यसरी डेली प्र्याक्टिस गर्नु पर्यो है। ओके, साह्रै राम्रो गर्नुभएको छ। 네, 다들 진짜 잘했어요. 그 다음에 문화와 정보, संस्कृति र जानकारी भनेर पढ्छौँ। ओके, टिकटकको साथीहरूले डबल ट्याप ट्याप गरिदिनु होला है। हेर्नुहोस् त 50 जना जति हुनुहुन्छ, तर हाम्रो डबल ट्याप ट्याप 0 भयो। ल सबैजनाले गरिदिनु होला अनि कमेन्ट पनि गर्दै गर्नुहोस्, हामी एकछिनमा रिप्लाई दिनेछौँ तपाईँहरूको। ल ल 한국인의 일과 생활 भनेर भन्छ। 한국인의 भनेको कोरियनको, 일과 भनेको दैनिकी, 생활 भनेको चाहिँ जीवन, जीवनयापन है, जीवन दैनिकी जीवनयापन भन्छ है।
जीवनयापन।
ल दिनको जीवनयापन है अथवा दैनिकी जीवनयापन भनेर भन्छ। के के गर्छ त कोरियनहरूले, सर र एकचोटि पढेर हेरौँ है त। ल 한국인은 일을 얼마나 많이 할까요? 한국 사람들은 보통 월요일부터 금요일까지 일을 해요. 보통 하루에 8시간 일을 해요. 일이 많으면 밤까지 일을 해요. 그리고 주말에도 일을 해요. 그렇지만 일주일에 52시간 이상 일하면 안 돼요. 학생들은 9시까지 학교에 가요. 초등학생은 2시쯤, 고등학생은 5시쯤 집에 가요. ल अब यहाँनिर भन्न खोजेको चाहिँ के छ एकचोटि सर र हेरौँ है। ल तपाईँले बुझिसक्नु पनि भएको छ होला। ल माइक चाहिँ म्युट गरिदिनुहोस् त साथीहरू। ल ल 한국인은 일을 얼마나 많이 할까요 भन्छ। कोरियनहरूले चाहिँ काम कति धेरै गर्छ होला भनेर प्रश्न गर्छ। 한국 사람들은 कोरियन मानिसहरूले चाहिँ 보통 प्राय 월요일부터 금요일까지 일을 해요 भनेको सोमबारदेखि शुक्रबारसम्म काम गर्छ भनेर भन्छ। 보통 하루에 8시간 일해요 है, प्राय दिनमा 8 घन्टा काम गर्छ अरे। कति घन्टा काम गर्ने रहेछ? 8 घन्टा।
8 घन्टा।
일이 많으면 काम धेरै भयो भने 밤까지 일을 해요 भनेको रातिसम्म काम गर्छ। रातिसम्म काम गर्नेलाई यागुन पनि भन्छ होइन, यागुन, यागान, यागान खुन्मु भनेको यो यागुन भनेको यागान खुन्मु, रातिको काम।
यागुन। यागानको।
그리고 अनि 주말에도 일해요 है, सप्ताहन्तमा पनि काम गर्छ 일이 많으면। अनि 그렇지만 तर पनि तापनि 일주일에 एक हप्तामा 52시간 भनेको 52 घन्टा, 이상 52 घन्टाभन्दा बढी 일하면 안 돼요 काम गर्यो भने हुँदैन है। यो फप्चो कुरो हो है, कानुनी रूपमा चाहिँ हप्तामा 52 घन्टाभन्दा बढी काम गर्यो भने चाहिँ हुँदैन भन्ने चाहिँ छ, तर कतै कतै अब कम्पनीमा गरिराख्यो भने हुन्छ, नत्र भने मिल्दैन है कानुनी रूपमा चाहिँ। 학생들은 9시까지 학교에 가요। विद्यार्थीहरू चाहिँ 9 बजेसम्म विद्यालयमा जान्छ। अब साथीहरू छोदुङ हाक्सेङ भनेको के हुन्छ भन्नु त? ल माइक कसको
मावि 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 सर, मावि।
माइक कसको अनम्युट छ, म्युट गर्नुहोस् त अनि एन्सर भन्नुहोस् यता। छोदुङ हाक्सेङ भनेको के हो?
मावि समान सर।
टिकटकको साथीहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। छोदुङ हाक्सेङ भनेको के हो? ल अब यहाँ म बुझाइदिन्छु तपाईँलाई। छो भनेको जहिले पनि बुझ्नुहोस् कि सुरुवाती भन्ने हुन्छ क्या। छो भनेको चाहिँ के रहेछ? सुरुवात, सुरुवात हो कि। छो भनेको सुरुवात हो है। कुत भनेको अन्तिम हुन्छ नि, जस्तो कुत भनेको चाहिँ के हुन्छ? अन्तिम हुन्छ। छो भनेको सुरुवात हो। त्यो दुङ भनेको चाहिँ फेरि लेभल हो कि। अङ्ग्रेजीमा भन्नुपर्दा यो पेन के भयो त फेरि? ल यसलाई म मजाले बुझाइदिन्छु है।
प्राथमिक तहको।
प्राथमिक तहको विद्यार्थी भन्ने हुन्छ है छोदुङ हाक्सिङ भनेको। अब जस्तो यहाँनिर हेर्नु, छोदुङ हाक्सेङ भनेको चाहिँ प्राथमिक तहको विद्यार्थी हुन्छ। अब यसलाई एक एकवटा गरी बुझ्नुपर्दा छो भनेको सुरुवात अथवा प्रारम्भिक चरण भन्ने हुन्छ कि, प्रारम्भिक भन्छ होइन। ल मेरो नेपाली चाहिँ त्यस्तो राम्रो छैन, बुझिदिनुहोस् है, अशुद्ध हुनसक्छ। प्रारम्भिक। दुङ भनेको लेभल अथवा स्तर भन्ने हुन्छ। इङ्ग्लिसमा लेभल भयो, नेपालीमा चाहिँ स्तर भयो। हाक्सेङ भनेको त विद्यार्थी हुन्छ भनेर 여러분도 아시다시피 है, तपाईँहरूलाई थाहा भएकै कुरा हो। त्यसैले प्राथमिक स्तर, स्तर अथवा तह भन्ने पनि त हुन्छ है, एउटै कुरा हो। प्राथमिक अथवा प्रारम्भिक तहको विद्यार्थीलाई के भन्ने रहेछ? छोदुङ हाक्सेङ। ल प्राथमिक तहको विद्यार्थी हाम्रो हुन्छ नि, प्राथमिक विद्यालयको विद्यार्थी भन्छ नि नेपालीमा, त्यसलाई चाहिँ के भन्छ? छोदुङ हाक्सेङ। ल माइक चाहिँ कसको अनम्युट छ? माइक अफ गरिदिनुहोस् त साथी एकजना, कसको चाहिँ यो आवाज आइराख्यो, डिस्टर्बेन्स भयो, कसले गर्नुभएको छ? ल अहिले म्युट गरिसक्नु भएको छ है। ल मैले बोलाउँदाखेरि चाहिँ ओके। ल प्राथमिक तहको विद्यार्थीलाई चाहिँ छोदुङ हाक्सेङ भनेर भन्छ है। ल यहाँसम्म क्लियर हुनुभयो। अनि खोदुङ हाक्सेङ भनेको, खो भनेको उच्च भन्ने हुन्छ, दुङ भनेको तह, उच्च तहको अथवा उच्च माध्यमिक भन्छ नि, हाई स्कुल, उच्च तहको माध्यमिक तहको विद्यार्थीलाई चाहिँ के भन्छ? खोदुङ हाक्सेङ भनेर भन्छ। गो भनेको चाहिँ हाई भन्ने हुन्छ नि त, हाई नेपालीमा भन्नुपर्दा उच्च, त्यसैले उच्च तहको विद्यार्थी है, उच्च माध्यमिक तहको विद्यार्थीलाई के भन्छ? खोदुङ हाक्सेङ भनेर भन्छ। थासची चुम प्राथमिक तहको विद्यार्थी चाहिँ 2 बजेसम्म र उच्च माध्यमिक तहको विद्यार्थी चाहिँ 5 बजेसम्म छिपे खायो, घरमा जान्छ भनेर भन्छ। ल 1번 भन्नुहोस् त। 한국 사람들은 하루에 몇 시간 일해요?
한국 사람들은 하루에 52시간 일해요.
하루에 8시간 일해요.
हप्तामा चाहिँ 52 घन्टा हो, दिनमा चाहिँ कति हो? 8 घन्टा हो है।
8 घन्टा।
8시.
हारु भने दिनमा चाहिँ 8 घन्टा हो। ल अब 2 नम्बर हेर्नुहोस् त। 한국 학생은 몇 시부터 몇 시까지 학교에 공부해요?
초등학생들 2시부터.
कोरियामा विद्यार्थीले चाहिँ कति बजेदेखि कति बजेसम्म अध्ययन गर्छ भन्दाखेरि चाहिँ यसरी भन्नु पर्यो।
한국 학생은 초등학생은 9시부터 2시까지 공부하고 고등학생은 9시부터 5시까지 공부해요.
5시
यसरी 3번मा हेर्नुहोस् त। 여러분 고향에서는 보통 몇 시부터 몇 시까지 일해요? तपाईँको जन्मगाउँतिर चाहिँ कति बजेदेखि कति बजेसम्म काम गर्छ भनेर भन्छ।
우리 고향에서는 아침에 10시부터
5시까지.
오후에 5시까지 일해요.
नेपालमा चाहिँ 10 बजेदेखि 5 बजेसम्म काम गरिन्छ हो। त्यसपछि 학생들은 몇 시에 학교에 가요? विद्यार्थीहरू चाहिँ कति बजे स्कुलमा जान्छ अरे?
학생들은 자주 9시
9시.
9시에 학교에 가요 होइन।
9시 가요.
विद्यालय जाने भनेको त 9 बजे होइन, स्कुल 10 बजे सुरुवात भए तापनि। ओके, अब त्यही कुरालाई चित्रमा पनि देखाएको छ, हेर्न सक्नुहुन्छ है। आहोप्सी देखायो है, यल्तुसीमा छम्सिमुल मक्ता भइहाल्यो। अनि त्यसपछि आहोप्सीमा हेर्नु त, यो विद्यालय गएको अनि यो विद्यालयको फोटो भइहाल्यो। अनि अब हामी अन्तिम कुरा पढ्छौँ ल। त्यसपछि ल फारुम छ, फारुम भनेको उच्चारण थामुल थुतको। अब यसलाई चाहिँ सुनौ है, अब 54 मिनट गइसक्यो, सुनौ त। 왜 안 돼? एकैछिन वेट गर्नुहोस् त, किन भइरहेको छैन। ल ओके, अब सुन्नुहोस् है।
발음 1. 다음을 듣고 따라 읽으세요.
주말에. 2. 몇 시부터? 3. 저녁에.
2. 다음을 듣고 연습해 보세요.
주말에 출근해요?
아니요. 주말에 출근 안 해요.
2. 한국어 수업은 몇 시부터 몇 시까지예요?
9시부터 1시까지예요.
3. 저녁에 운동해요?
아니요. 저녁에 운동 안 해요.
오케이. 잘 들었어요?
네, 잘 들었어요.
네, 선생님.
네. ल, यति माथिको कुरा जान्दाखेरि चाहिँ कति राम्रो उच्चारण गर्न सकिँदो रहेछ हेर्नुहोस् त। छुमारे, अब यसको राइट प्रोनाउन्सिएसन चाहिँ के हो भनेर पछाडि जस्ट लेखिदिएको छ हेर्नुहोस् त। ल यहाँनिर छुमारे भन्नु पर्यो, यसको उच्चारण चाहिँ माथि गएर हुन्छ छुमारे। अनि म्यत भन्छ यसलाई चाहिँ हेर्नु त, म्यत सी बुत्थ है, म्यत सी बुत्थ। अनि छ न्य भइहाल्यो, अनि यो ग प्लस ए गे भएर छ न्य गे यसरी भन्नु पर्यो। अनि इबनको पढौँ त। थाउमुल थुतको 연습해 보세요. 가, 나. 주말에 출근해요? 아니요. 주말에 출근 안 해요. 한국어 수업은 몇 시부터 몇 시까지예요? 9시부터 1시까지예요. 저녁에 운동해요? 아니요. 저녁에 운동 안 해요. ल, यसरी चाहिँ तपाईँहरूले घरमा पनि चाहिँ लिसनिङ सुनेर चाहिँ प्र्याक्टिस गर्नुहोला। टिकटकको साथीहरूले चाहिँ डबल ट्याप ट्याप गरिदिनुहोस् है। ल, अब फ्युन अहुई भागिन भनेर गर्छौँ हामी अब। ल, यङ अथवा खुङ भनेको
0।
0।
आना भनेको
1।
1।
फुल।
2।
सेत।
3।
3।
नेत।
4।
4।
다섯।
5।
여섯।
6।
일곱।
7।
여덟।
8।
아홉।
9।
열।
10।
10।
열하나।
11।
열둘।
12।
12।
20,
20,
서른,
30,
30,
마흔,
40,
40,
쉰,
50,
50,
여순,
60,
60,
일흔,
70,
70,
70, 80,
여든,
80,
80, 아흔,
아흔,
90,
90,
오전,
AM,
बिहान,
AM,
오후,
PM,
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 새벽,
सबेरै,
सबेरै,
बिहान सबेरै भन्ने हुन्छ है। आछिम,
बिहान,
बिहान,
नात,
दिउँसो,
दिउँसो,
अनेक,
साँझ,
साँझ,
हाम,
राति,
राति,
시,
बजे,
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 बुन,
मिनेट,
मिनेट,
한,
आधा,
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 일어나다,
उठ्नु,
उठ्नु,
세수하다,
धुनु,
मुख धुनु,
मुख धुनु भन्ने हुन्छ है।
मुख धुनु,
हातमुख धुनु, हातमुख धुनु, 세수하다। 옷을 입다,
कपडा लगाउनु,
लगाउनु,
사물 차다,
सुत्नु,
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 친구를 만나다,
साथी भेट्नु,
साथीलाई भेट्नु,
한국어를 배우다,
कोरियन
कोरियन भाषा सिक्नु,
भाषा
सिक्नु,
출근하다,
काममा जानु,
काममा जानु,
काममा जानु,
일하다,
काम गर्नु,
काम गर्नु,
퇴근하다,
कामबाट छुट्नु,
छुट्टी हुनु,
कामबाट छुट्टिनु,
테니스।
टेनिस।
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 ल भन्दै आजको हाम्रो 여섯 과 चाहिँ सकिएको छ। 오늘 수업이 어땠어요?
재미있어요.
재밌어요, 선생님.
재밌어요?
네, 진짜 재미있어요.
네.
सर
ल भन्दै हजुर, ल यति भन्दै आजको क्लासलाई चाहिँ हामी यहीँ सक्नेछौँ। 그리고 늦은 시간 밤까지 여러분 다 학생들이 참여해 주셔서 너무너무 고생 많으셨어요. 그리고 다음 주에 뵙도록 하겠습니다. 그리고 오늘은 수업에 여기까지 마치고 끝내도록 하겠습니다. 네, 안녕히
네.
네, 수고하셨어요, 선생님.
주무세요.
다음 주에 만납시다.
안녕히 주무세요.
네, 다음 주에 만나요.
네, 선생님.
네.